सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अब हामी जे जति कार्यक्रम गर्छौँ एउटा एकदम लगाव, एकदम त्यो एउटा भनौँ न वेब राखेर, त्यो सेन्स राखेर दुर्गा सरले स्पष्ट बनाउनुहुन्छ। त्यसपछि दिउँसोको कार्यक्रम हामी सकेसम्म के अरे योजना अनुसार गरौँला। सेड्युल चाहिँ जो छ लन्च पछाडिको सेड्युलको कार्यक्रमहरू जे जति छ त्यो सकभर हामी सेड्युलमै बसेर काम गरौँला।
उसको जीवनभर नबोलेको सुधार। त्यति फ्रिडम हो लाइफ भनेको है, त्यो एकदमै सङ्कुचन भएर बस्नु पर्दैन। तर कतिपय केसमा हामी अनुशासित भन्छौँ, फेरि समाज छ, सामाजिक बन्छौँ, फेरि ह्युम्यानिटी छ फेरि त्यसभित्र होइन, त्यसलाई पनि थोरै समेट्नुपर्छ। तर अहिलेको क्लास हामी के तिमीलाई गराउन खोजेको भन्दाखेरि एकदमै फ्री भएर एकले अर्कालाई डिस्टर्ब नगर्ने, तर बिन्दासीपनमा यति पनि कमी नगर्ने। कुरो बुझ्यौ त? तिमी मैले जे भन्छु, मैले जस्तो भन्छु त्यो कुरामा यति पनि कमी गर्यो भने तिमी चाहिँ फ्री हुन सक्दैनौ, तिमीले मजा लुट्न सक्दैनौ। मजा तिमीभित्रै छ है, त्यो मजा लुट्ने काम तिम्रो। त यो सिचुएसनमा तिमीहरू एकदमै सिरियस भएर बस्नु केही छैन। म एउटा म्युजिकबाट स्टार्ट गर्नेछु र त्यो म्युजिक तिमीहरूले युज गर्नुपर्नेछ र उठेर मस्तीसँग एकछिन नाच्नुपर्छ। कुरो बुझ्यौ त? जति सकिन्छ, तर पसिना चाहिँ आउनुपर्छ जरुर है।
Love Bombay style love.
Mumbai आपली आहे आपली, आणि इकडे आवाजही आपलाच हवा.
राख, हल्का राख, जेन्टल राख। Long breath in, long breath out. आँखा बन्द गर, बिस्तारै लामो लामो श्वास ल्याऊ, लामो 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 श्वास फ्याँक। 3 पटक लामो श्वास ल्याऊ, 3 पटक लामो श्वास फ्याँक। Just listen, feel yourself. तिम्रो दुनियाँ हो, तिम्रो संसार हो, तिम्रो मन हो, तिम्रो शरीर हो, त्यो तिमीसँगै छ र तिमीसँगै रमाउन चाहन्छ। तिमीले आफ्नो तरिकाले यसलाई महसुस गर्न सक्छौ। Here is no word, यहाँ वर्ड छैन, जस्ट फिल छ, टच छ, जस्ट तिमीसँग एउटा भाव छ, त्यो भाव मात्रै तिमीले प्रकट गर्ने हो। त त्यही कुरा एकछिन जस्ट सुन मात्रै। जीवनको सङ्गीत, जीवनको जीवनी तरङ्ग, जीवनको आभास, सृष्टिको एउटा रूप, शक्तिसँग तिम्रो शक्ति जोडिएको छ। तिमी त्यो शक्तिशाली महान व्यक्ति हौ जसले यो संसारलाई उचाइमा लग्न सक्छौ। You can change world. तिमीले यो संसार बदलिदिन सक्ने तिमीसँग तागत छ। Just feel, just touchable, केवल महसुस गर र यो ब्रह्माण्डीय शक्तिसँग तिमीहरू आफूलाई कनेक्सन गर। Rub your hands, shake your eye. Just listen. Look at me. भाइ बहिनी हो, संसार तिमीले हामीले सोचेको भन्दा अझ महान छ, अझै बृहत् छ। हामीले कुन ठाउँबाट कति चिज बोकेर लाने, कस्तो चिज बोकेर लाने, कस्तो बाटोमा जाने र कहाँसम्म पुग्ने भन्ने चाहिँ हाम्रो सोचले निर्धारण गर्न सक्नुपर्छ। हरेक विषयमा हरेक किसिमका उपलब्धिहरू प्राप्त हुन सक्छन्। कुनै पनि विषयमा तिमीहरूले यहाँ देखेकै छौ, पत्रकार महोदय हामी टच एकदम पुरै आफ्नो फिल्डमा अगाडि बढिराख्नु भएको छ। गुरुहरू जसले कलेजलाई यो हाइटसम्म पुर्याउने एउटा क्षमता राख्नु भएको छ। कुनै पनि कलाकारहरू आफ्नो किसिमले आफ्नो कला प्राप्त गर्छन्, डान्सरहरूले आफ्नो डान्सको त्यो कला यही संसार धरतीबाट आकाशबाट प्राप्त गर्न सक्छन्। त असम्भव यो संसारमा केही पनि छैन। हर बखत तिम्रा हाम्रा आदतहरूलाई, हर बखत तिम्रा हाम्रा कमजोरीहरूलाई तुरुन्तका तुरुन्त परिवर्तन गर्न सक्ने हैसियत हामीभित्र रहेछ। तिमी आजदेखि, म आजदेखि यो काम गर्दैन, यो काममा जान्छु भन्न बित्तिकै तिमी भित्रको मस्तिष्कका स्नायुहरूले, स्नायु कोषहरू तुरुन्तै परिवर्तन हुँदो रहेछन्, जसलाई तिमीलाई नर्भस सिस्टम भन्छ। म तिमीलाई अहिले एकछिनपछि भिजुअल देखाउँछु। जुन कुरा तिमीहरूले कुनै पनि चिज प्राप्त गर्न चाहन्छौ भने यो वेब्स कस्तो राम्रोसँग बुझाइ, म संसारको साइन्स बुझाउँदैछु तिमीहरूलाई, संसारको विचारको साइन्स, साइन्स अफ थटलाई तिमीहरूसँग टच गराउँदैछु, जसले तिमीहरूको जीवनमा परेको बेलामा काम गर्न सहयोग गर्दछ। साइन्स अफ थटले र न्युरोले के भन्छ त भन्दाखेरि कुनै पनि व्यक्तिले कुनै पनि कुरा सोच्यो भने त्यो तुरुन्त न्युरोकल चेन्ज हुन्छ, केमिकलले यसलाई चेन्ज गरिदिन्छ र आफ्नो बाटोमा लाग्न सक्छ। त्यसकारण हाम्रो मन हाम्रो शरीरभन्दा पहिला बलियो बनाउन जरुरी छ। यो कुरा बुझ्नु, हाम्रो मन हाम्रो शरीरभन्दा बलियो पहिला बनाउन जरुरी रहेछ। त्यसकारण हामीले पहिला मन बलियो बनाऊ। मन बलियो बनाउनको लागि साधना चाहिन्छ। त्यो साधना हो योगको मेडिटेसन साधना है। यसले तिमीहरूलाई निकै प्युरिफाई गर्छ। तिमीलाई एउटा कुरा सजिलैसँग भनिदिन्छु, तिमीले लुगा नधोएको त लगाउँदैनौ नि, हप्ता दिनभन्दा कति लगाउँछ होला एउटा लुगा? सबै हेर, त्यो तिमीको हेल्थमा हेऱ्यो भने यो सफा गर, दाँत सफा गर, कान सफा गर, बडी सफा गर, कोठा सफा गर लेखेको छ, तर मन सफा गर भन्ने लेख्न सकेको छैन। किनभने त्यहाँसम्मको लेभलको कोर्सै छैन कि, त्यहाँसम्म साधना गरेको मान्छेहरू नै छैन। इन्डियाका तिनी कलाकार त ती के अरे सबैले गर्छ ल साधना, नगर्ने कोही पनि छैन। मुकेश अम्बानीदेखि लिएर होइन त्यहाँको धनी मान्छे, अहिले संसारको धनी मान्छेभित्र पर्ने मुकेश अम्बानीदेखि लिएर होइन त्यहाँका स्टारहरू चाहिँ अमिताभ बच्चनदेखि लिएर सबले चाहिँ साधना गर्छ, तर त्यसको समय छुट्याएको हुन्छ। हामीले तिमीलाई यो दिनुको, मलाई यहाँ बोलाउनुको अर्थ के हो त भन्दाखेरि तिमी भाइ बहिनीहरूलाई कहिलेकाहीँ त्यस्तो हारको अवस्था, त्यस्तो महसुस फिल भयो, बोरिङ भयो होइन, मेरो त जिन्दगी बर्बाद छ, म त नसक्ने भएँ, म त कमजोर मान्छे भएँ, म त सक्दैन कि क्या हो भन्ने बेलामा तिमीलाई यो साधनाले युज गरेर यो साधनाले काम गरोस् भन्ने उद्देश्य हो। मात्रै एउटा उद्देश्य, तिमी कहिल्यै हार्न हुँदैन। त्यसको एउटा बाटो हो साधना। जब तिमीहरूलाई अप्ठ्यारो पर्छ, मन विचलित हुन्छ, मन कमजोर हुन्छ, एकैछिन मेडिटेसन गर, म्युजिक बजाऊ, 5 मिनटसँग बस, एक प्रकारको ऊर्जा आउँछ। मोबाइलको टावर हेर, एफएमको टावर हेर, जम्मै पहाड पहाडमा जहाँ जहाँ अग्लो पहाड छ त्यहाँ लगेर टुप्पो गारेको छ, हो कि नै? त्यो किन त भन्दाखेरि वेब्सहरू पक्रिनु। त्यस कारण तिमीलाई यो डाँडोमा ल्याएर एकपल्ट मेडिटेसन गराउनुको अर्थ त्यो पनि हो कि तिमीहरूको वेब्सहरू संसारमा अरू चिज प्राप्त गर्नु। दुईटा चिज राम्रोसँग ख्याल गर, म अब अलिक अन्त्यमा छु। दुईटा चिज छ, जस्तै एफएमले के गर्छ त भन्दाखेरि भोइस प्रसारण गर्छ, जति वाटको भयो त्यति धेरै ठाउँसम्म जान्छ है त। तर टेलिभिजनले के गर्छ, यतापट्टि पनि क्याच गर्छ। हाम्रो मस्तिष्कमा दुईटै वेब्सहरू छ, एउटा चाहिँ प्रसारण गर्ने वेब्स छ, राम्रोसँग बुझाइ म अहिले बुझाउँछु तिमीलाई। एउटा चाहिँ प्रसारण गर्ने वेब्स छ, एउटा चाहिँ क्याच गर्ने वेब्स छ। तिमीले बाहिरको सूचना पनि क्याच गर्न सक्छ, तिमीको टावर राम्रो भयो भने र मेडिटेसन राम्रो भयो भने, र तिमीले प्रसारण गर्ने कुरा पनि बाहिर धेरै टाढासम्म फैल्याउन सक्दछौ। जस्तै एउटा उदाहरणको लागि एउटा व्यापारी बुटोलबाट तिमीहरूको दाङमा आयो, त्यसले व्यापारी तुरुन्त भेट्छ कि भेट्दैन? हिजो बच्चाहरूले कुरा गरिरहेको थियो, मलाई महिना दिनको टाइम थियो, तेरो एउटा मिस्त्री खोजेर ल्याइदिन्छु भनेर। एक्ज्याक्ट कुरा जोड्दैछु, राम्रोसँग बुझ है। उसले खोज्यो भने त्यो चिज प्राप्त हुन्छ भनेको हो कि, त्यसमा चाहिँ त्यो कन्फिडेन्स छ। कुरो बुझ्यो त? खोजेपछि भेटिन्छ दुनियाँमा। तर त्यो बुटोलको व्यापारी यहाँ आएर के गर्छ, व्यापार खोज्छ, सजिलैसँग व्यापारी भेटाउँछ। एउटा बुटोलको टिचर दाङमा आयो भने टिचर सजिलैसँग भेटाउँछ, भेटाउँछ भेटाउँदैन, कति सजिलो छ। एउटा गाँजा खाने मान्छे बुटोलबाट आयो भने सजिलैसँग गाँजा खाने मान्छे भेटाउँछ। एउटा ड्रग्स खाने मान्छे दाङमा आयो भने सजिलैसँग ड्रगिस्ट भेटाउँछ। तर मैले कहिले ड्रग खाने मान्छे भेटाउँदैन, मेरो वेब्स त्योसँग जोडिएको छैन।
मैले योग गर्ने मान्छे यहाँबाट काठमाडौँ गयो भने सजिलैसँग योग गर्ने मान्छे भेटाउँछु, किन मेरो वेब्स त्योसँग जोडिएको छ। मतलब तिमीहरूको जीवनमा तिमीहरूको वेब्स कसँग कनेक्सन गर्न चाहन्छौ, what do want, त्यो चाहना नै उसँग कनेक्टेड भइहाल्छ अलरेडी। यो कुरा विश्वास, बिलिभ। अहिले पनि तिमीहरूको यहाँ पुकार खाने ग्रुप होला, यहाँ ट्याक्क भेट भइहालेको छ। हाम्रो शरीरको बल हाम्रो मनसँग जोडिएको हुँदो रहेछ। त्यसकारण हाम्रो मन हाम्रो शरीरभन्दा पहिला बलियो बनाउन जरुरी रहेछ। यो कुरा बुझ्नु, हाम्रो मन हाम्रो शरीरभन्दा बलियो पहिला बनाउन जरुरी रहेछ। त्यसकारण हामीले पहिला मन बलियो बनाउँ। मन बलियो बनाउनको लागि साधना चाहिन्छ। त्यो साधना हो योगको मेडिटेसन साधना। र अर्को त्योभन्दा पनि डेन्जर के हुन्छ भने यहीँनिर बसेर तिमीले संसार कल्पना गर्यौ भने त्यो चिज यहीँ बसी बसी प्राप्त हुँदो रहेछ। यो दुईटा चिज चाहिँ बडा महत्त्वपूर्ण शक्ति छ हाम्रो मस्तिष्कमा। तिमी बस, कल्पना गर, आज पैसा छैन, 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 कहाँबाट ल्याउने होला, कहाँबाट ल्याउने होला, साँझसम्म तिम्रो पैसा आइछोड्छ। रियल हो भने हेर, यो होडबाङको लागि 1 लाख रुपियाँ कसरी जम्मा भयो भन त, जम्मा भयो कि भएन ल भन। तिमीहरू यहाँ सफल गर्यो कि गर्यो? हिजोसम्म कहाँ होला यार सरले आइसक्रिम बुवाक बुवाक पारेर पठाउनु भएको छ, त्यही कारण यस्तो पनि पैसा उठ्छ भनेको आखिर पैसा उठेर सफल भयो कि भएन? हेर, त्यो के थियो भन्दाखेरि हाम्रो परिकल्पना थियो, हाम्रो सोच थियो। त्यो सोचलाई यो वस्तुगत हिसाबमा परिवर्तन गर्न सक्ने हैसियत प्रत्येक व्यक्तिमा छ। त्यसकारण त्यो व्यक्तिमा भएका ती चिजहरूलाई तिमीले सोच्न सक्यौ भने र यसको साधना बढाउन सक्यौ भने तिमीको जीवनमा तिमीहरूलाई कहिले पनि दुःख हुँदैन। डकुमेन्ट्रीको चाहना थियो, कत्रो क्यामेरा आइपुगेको छ यहाँ त। चाहना हुनु पर्यो नि, पुग्यो कि पुगेन? हिजोसम्म हामीलाई महँगो भएको थियो, डकुमेन्ट्री बनाउन सक्दैनौ हामी, सक्यौ सकेन भन। अनि त्यो के हो त भन्दाखेरि हाम्रो इच्छा शक्ति हो। जब हाम्रो इच्छा शक्ति प्रबल हुन्छ र इच्छा शक्तिले सङ्कल्प गरेर अगाडि बढ्छ, कोही माइकालालले दुनियाँमा कसैलाई छेक्नै सक्दैन। त्यसकारण भाइ बहिनीहरू, तिमीहरूले चाहेको कुराहरू त्यसलाई विश्राम नदिनु, एक दिन अवश्य प्राप्त हुन्छ, ढिलो छाँटोको कुरा मात्रै हो। अब म अहिलेलाई विश्राम गर्छु, त्यसपछि फेरि तिमीहरूसँग त म छँदैछु। भोलिको बिहानको क्लास रहने छ। Thank you so much, thank you.
यो कुराहरूलाई एक दिन सुनेर एक दिन गरेर हुँदैन। नियमित रूपमा हामी जहाँसुकै होस्, जुनसुकै ठाउँमा होस्, जस्तोसुकै व्यस्तताका बावजुद पनि हामीले हाम्रो साधनालाई कन्टिन्यू गर्न जरुरी छ। एकछिन ठिक छ, यता भाइहरूले जोड्नुहुन्छ हामी। र मैले हिजो गुरुलाई भन्दै थिएँ, हामी एउटा सानो कलेजमा काम गर्ने होइन, सानो जिम्मेवारी लिएको मान्छेहरू समय छैन भनेर यसो गरेर उसो गरेर व्यस्त समय एकदमै है, हाम्रो शरीर, मन र हाम्रो स्वास्थ्यलाई, हाम्रो एउटा एकपटक जीवनलाई सोच्ने कुरामा हामी समय मिलाउन सकिरहेको हुँदैनौँ। र मैले हिजो सेयर गर्दै थियौँ, हामी अमेरिकाको राष्ट्रपति ओबामाकै कुरा गरौँ। अमेरिका राष्ट्रपति त्यति बिजी सेड्युल हुन्छ होला, कति काम हुन्छ होला, कति जिम्मेवारी छ, तर ऊ चाहिँ समय मिलाएर परिवारसँग रेस्टुरेन्ट पनि गएकै हुन्छ, समय मिलाएर छोराछोरीलाई घुमाउन पनि लगेकै हुन्छ, समय मिलाएर है हकी खेल्न पनि गएकै हुन्छ है आफै। यो के हो त भन्दा गुरुले भनेअनुसार चाहना र एउटा व्यवस्थापनको कुरा हो। र हामी यी सबै कुराहरूलाई रियलाइज गरौँ। सैगाबाट फर्किसकेपछि हामीमा एउटा त्यो ऊर्जा, एउटा चाहिँ एउटा फिलिङ्स, एउटा वेब, त्यो एउटा भाव, एउटा त्यो एउटा चमक देखियोस्, हामी परिवर्तन गर्न सकौँ। हिजोसम्म हामी क्लास जुन हिसाबले एटेम्प गर्थ्यौँ नि, सैगाबाट फर्किसकेपछि क्लासको सौन्दर्यता, हाम्रो तौर तरिकाहरू, काम गर्ने शैली, हाम्रो जिम्मेवारी के अरे पुरा गर्ने कुराहरू पक्कै पनि त्यसमा परिवर्तन आओस्, सकारात्मक परिवर्तन आओस् भन्ने हाम्रो चाहना छ। र हामी यो सबै कुराको लागि यो समय, यो अवसर, यो सबै कुराहरू यसरी सेटिङ गरेका छौँ। यसको महत्त्वलाई सबैले बुझेर अनुसरण पनि गर्न जरुरी छ। म गुरुप्रति निकै आभारी छु। गुरुले धेरै सान्दर्भिक कुराहरू, जीवन उपयोगी कुराहरू गर्नुभएको चाहिँ छ। हाम्रो बिचमा रविन्द्र गुरु नियमित हुनुहुन्छ। फर्स्ट सेमेस्टरदेखि हामी उहाँसँग नियमित रूपमा टचमा छौँ र आगामी दिनमा पनि हाम्रो यो समय सन्दर्भ यसै गरिकन रहिरहनेछ जो है, हामी त्यो एउटा मौका पाइराख्नेछौँ भन्न चाहन्छु म। र यो अर्को सेसनमा हामी हाम्रो आदरणीय दुर्गा केसी सरलाई, दुर्गालाल केसी सरलाई हस्तान्तरण गरेका छौँ अर्को सेसन। सरले चाहिँ खास गरिकन हाम्रो व्यावसायिक ज्ञान सिपलाई अलिकति भए पनि है, खास गरिकन मिडियाको पर्सपेक्टिभबाट विश्लेषण गरिदिनु होला भन्ने हाम्रो यो समय सरलाई एकदमै अनुरोध गरेर यहाँसम्म हामीले लिएका छौँ। सर निकै व्यस्त हुनुहुन्छ, यद्यपि सर चाहिँ अहिले 8औं सेमेस्टरमा मिडिया भन्ने विषय नै पढाउनुहुन्छ तिमीहरूलाई, तर उहाँ कान्तिपुर राष्ट्रिय दैनिकको उपसम्पादक हुनुहुन्छ। धेरै ट्रेनिङहरू, धेरै चाहिँ कन्सल्टेन्सीहरू उहाँको के अरे कामहरू नियमित रूपमा चलिरहेको हुन्छ र खास गरिकन समाज बदल्ने कुरा, जीवन बदल्ने कुरालाई पत्रकारिताको माध्यमबाट सरको जुन एङ्गल छ त्यो नेपालमै एउटा विशिष्ट परिचय छ कि सर। धेरै पत्रकारहरूको आफ्नो आफ्नो खालको चाहिँ के अरे तरिका छ, तर दुर्गालाल केसी सरको जीवन दृष्टिकोणलाई हेरेर बुझेर त्यो चाहिँ एउटा जो तरिकाले लेख्नुहुन्छ त्यसले धेरैको जीवनमा परिवर्तन लिएको चाहिँ छ, समाजलाई बदल्न सकेको चाहिँ छ, धेरैलाई घचघचाएको छ। र हामी अहिले सरलाई यो सेसनको लागि म अनुरोध गर्दछु।
अब हामी मिडिया र बिजनेस कसरी जोड्न सकिन्छ, हामी बिबिए पढ्दैछौँ, हामीले गर्ने जुनसुकै बिजनेस होस् या हामीले गर्ने जुनसुकै प्रोफेसनलाई पनि हामीले कसरी मार्केटिङ गर्न सक्छौँ त, त्यो पनि मिडिया थ्रु। त्यो कुरा अलिकति म आफ्नो एक्सपिरियन्सको हिसाबले, काम गरेको हिसाबले सेयर गर्न चाहन्छु। र सुरुवातमा हामी यो विषयमा कुरा गर्नुभन्दा अगाडि कोट अफ the day, अहिले सरले जराको कुरा गर्नुभएको थियो, अलिकति त्यही प्रसङ्गसँग सम्बन्धित एउटा क्वेसन छ, which tree is strong भन्ने। एउटा चाहिँ नदी किनारमा छ, एउटा चाहिँ नदीभन्दा टाढा, होइन? दुईवटा एउटै खालको रुख, एउटै प्रकृतिको रुख, एउटै प्रजातिको रुख, ती दुईवटा रुखमध्ये चाहिँ कुन रुख बलियो छ होला?
नदीको साइडमा।
नदीको साइडमा। किन होला?
त्यसले धेरै दुःख कष्ट, त्यो पानीको वेगहरू सहनुपर्छ, त्यही भएर।
नदीबाट उनको उहाँलाई कन्ट्रोल गरेर राख्नु पर्ने हुन्छ त्यहाँ।
अरू के
नदीले त उसलाई बगाउन नि सक्छ,
फार फ्रम रिभर, टाढा भएकोले, टाढा भएकोले, किनभने
काट्न पनि सक्छ।
वेब फेरि जहाँ पनि हुन्छ।
त्यसको जरा तलसम्म गएको हुन्छ, त्यो त पानीले एकदम असर गरेर ढल्न एकदम कमजोर भइसकेको हुन्छ नि त।
अलि टाढा कमजोर हुन्छ, कमजोर टाइट हुन्छ त्यो।
नजिकको टाढाको बलियो हुन्छ।
भनरेबल कसमा छ अरे?
नदीको नजिकमा अलि भनरेबल छ,
नदीको नजिकको पानीको उसले त त्यो जराहरू सबै उ भइसकेको हुन्छ नि त, त्यो कमजोर भइसकेको हुन्छ क्या
पानीले
गिलो हुन्छ हेर्नु।
पानी, किनकि त्यो सबै त्यो माटोहरू बगाइसकेको हुन्छ।
होइन, यस्तो आफ्नो पर्सेप्सन हो।
आफ्नो प्रश्न, आफ्नो विचार भन्नु ठिक छ। नदीको छेउको चाहिँ पानी माटो गिलो हुन्छ, जरा कमजोर हुन्छ भन्ने बगाउँछ।
जरा कमजोर हुन्छ, उस्तै पनि बगाउँछ बर्खाको बेला।
उनको भनाइ चाहिँ नदी किनारमा पानी पाइरहेको हुन्छ, झन् मलिलो हुन्छ, झन् राम्रो हुन्छ। अरू कसैको के फरक मत? यसमा लजिक दिने हो, आफ्नो लजिक दिएर त्यसलाई चाहिँ ठिक छ भन्न सक्नु पऱ्यो। बिजनेसमा पनि त्यही छ हुन्छ, लजिक दिएर त मेरो काम ठिक छ भन्ने हो नि त, मेरो बिजनेस मेरो प्रोडक्ट ठिक छ भन्ने हो नि त। You must have logic के त्यसको लागि। मेरो सामान हो यस कारण ठिक भनेर भएन नि त, मेरो बिजनेस यस कारण ठिक भनेर भएन कि you must have logic के, त्यो किन यो ठिक छ त, किन कोही मान्छेले तिम्रै सामान चुज गर्नुपर्ने, किन कोही मान्छे तिम्रै अफिसमा आउनुपर्ने, किन कसैले तिम्रो सर्भिस पाउनुपर्ने भन्दाखेरि तिमीसँग त्यो लजिक चाहियो क्या। अब यो दुईवटा रुखको कुरा भने होइन, बिसाइड the river या चाहिँ फार फ्रम the river, कुन चाहिँ स्ट्रङ छ भन्ने कुरा लजिक चाहियो। दुईवटै लजिक सुन्दा के लाग्छ? अरू बाँकीलाई के लाग्यो? एउटाले नदी किनारको पनि लजिक दिए, नदीको टाढाको पनि लजिक दिए, दुईवटै ठिक छ या चाहिँ त्यसमा अरू केही छ थप कुरा? यसलाई वार्मअप भन्छ कि कारण बलियो भन्छ। ठुल्ठुला रुखहरू झार्नका लागि जराको साइज हेऱ्यो भने रुखभन्दा निकै सानो साइज हुन्छ नि, होइन? रुख त धेरै ठुलो हुन्छ, तर त्यो रुखलाई अड्याउने काम भनेको जराले गर्छ। हामीले त्यो रुख त्यहाँ नदी किनारको रुख र टाढाको रुख हेऱ्यो भने, रुखको टप हेऱ्यो भने चाहिँ नदी किनारकै रुख राम्रो देखिन सक्छ, पानी पाइरहेको हुन्छ, कलिलो हरियो पात भएको, हेर्दै राम्रो, चिटिक्क परेको, होइन? तर नदीभन्दा टाढाको रुख पहेँलो पहेँलो हुनसक्छ, हेर्दा त्यति नराम्रो पनि हुनसक्छ, तर स्ट्रङ कुन छ भनेर हेऱ्यो भने चाहिँ नदीभन्दा टाढाको रुखको जरा बलियो छ। अब यसलाई हामीले हाम्रो लाइफसँग कम्पेयर गरेर हेऱ्यौँ भने हामी पनि मान्छे हेर्दा चिटिक्क परेको, च्याटचुट परेको, हेर्दा निकै राम्रो, होइन? राम्रो कपडा लगाउने, राम्रो च्याटचुट पढ्न जानेको, अनि बाहिर टप हेर्दाखेरि चाहिँ निकै राम्रो देखिने कुराले उसभित्र कति स्ट्रङनेस छ भन्ने कुरा हामी इभ्यालुएसन गर्न सक्दैनौँ।
प्रत्येक रुख बलियो हुनका लागि जरा बलियो भए जस्तै मान्छे बलियो हुनका लागि या मान्छे जहाँ पनि एडजस्ट गर्ने, जहाँ पनि फिट हुनका लागि उसको क्यापासिटी छ कि छैन, काम गर्ने टेक्निक कस्तो छ, स्किल कस्तो छ, उसको इमेज कस्तो छ, उसले आफ्नो कामले कति इन्फ्लुएन्स गर्न सक्छ अरूलाई भन्ने कुरामा उसको स्ट्रङनेस भर पर्छ। त्यही भएर हामीले रियल हाम्रो सोर्स, हाम्रो बलियो हुने सोर्स कहाँ भन्दा हाम्रो जरा हो। हाम्रो जरा भनेको हाम्रोसँग भएको क्यापासिटी, हामीसँग भएको स्किल, हामीसँग भएको इन्फ्लुएन्स गर्न सक्ने क्षमता। हामीले मान्छेले कुरा गरेर बोलेर कसैलाई कन्भिन्स गरेर हाम्रो कुरामा मान्छेलाई मनाउन सक्यौँ भने हाम्रो काम गर्न सजिलो भयो नि त, होइन? हामीले कतै जागिर खाँदा, काम गर्दा, बिजनेस गर्दा, जुनसुकै क्षेत्रमा पनि हामीसँग इफेक्टिभनेस कतिको छ, हामी कति इन्फ्लुएन्स गर्न सक्छौँ होला। अनि हाम्रो त्यही भएर हाम्रो लगानी कहाँ गर्नु पऱ्यो भन्दा रुटमा क्या। त्यो इन्भिजिबल कुरा चाहिँ तिमी आफूलाई मात्रै भिजिबल छ, अरूलाई छैन नि, बाहिर मान्छेलाई थाहा छैन क्या। त्यही भएर हाम्रो पढाइ टिचिङ सिस्टम, हाम्रो अभिभावकको पढाउने तरिका र हाम्रो ताल मिल्दैन नि। मलाई साइन्स पढ्न मन लाग्छ छैन, मेरो घरमा साइन्स पढ भन्छ। मेरो भित्री मेरो चाहिँ स्किल केमा छ, म केमा इन्ट्रेस्ट छ भन्ने कुरा चाहिँ अरूको लागि भिजिबल छैन नि त। आमाबाउलाई के लाग्यो भन्दाखेरि राम्रो पर्सेन्टेज ल्याएपछि साइन्स नै पढ्नुपर्छ भन्ने उहाँहरूको सोचाइ भयो नि त, होइन? त्यस कारण नै भन्नुभयो मेरो इन्ट्रेस्ट छ कि छैन थाहा छैन नि। त्यो कुरा इन्भिजिबल उहाँहरूलाई छ, मेरो लागि भिजिबल के छ भन्दाखेरि म केमा इन्ट्रेस्ट राख्छु भन्ने कुरा मेरो लागि मलाई थाहा छ। How I became, म कसरी मास्टर भएँ यार, म कसरी व्यापारी भएँ यार, म कसरी पुलिस भएँ यार, म कसरी आर्मी भएँ यार, यस्तो जागिर खानु परेको छ यार, केटाकेटी पढाउ दुःख गरेर अनेक गरेर यार के छ होइन? तपाईँ प्रत्येक सरकारी कार्यालयमा जानुहोस् काम गर्न, हरेक मान्छेको अनुहारमा चमक देखिँदैन क्या, होइन? घरमा परेको झगडाको ह्याङ बोकेर अफिसमा बसेको छ, घरमा बसे उठेको रिस चाहिँ हामी कहाँ पोख्छ होइन? नमस्कार गर्दा नमस्कार पनि गर्दैन, के सोध्यो भने के गर्छ होइन? जब उसले चाहिँ एकदमै उसले इन्जोय गरेर काम गरेकै छैन क्या, उसलाई मैले किन यो जागिर खानु पऱ्यो होला भन्ने लागिरहेको छ क्या। How I became. हरेक क्वेसन के छ भने आफूले गरेको कामप्रति सन्तुष्टि छैन। अनि हरेकले के भन्छ भन्दाखेरि I am product of my circumstances, भनेको म मेरो परिस्थितिले गर्दा यस्तो भएँ। परिस्थितिले मास्टर बनायो के गर्नु, अरू के हुन मन लाग्थ्यो? परिस्थितिले व्यापारी पो बनायो, अरू के हुन मन लाग्थ्यो? परिस्थितिले बस चाहिँ आर्मी भयो, पुलिस भयो, पत्रकार भयो, अरू केही भयो। हामी चाहिँ अधिकांशको हाम्रो महत्त्वपूर्ण एउटा हामीसँग भएको गुण भनेको के छ भन्दा परिस्थितिलाई हामी दोष दिन्छौँ क्या, सर्कमस्ट्यान्सलाई। अनि फेरि त्यहीमा गुनासो गरेर बस्ने। चोइस त छ नि त, अरू के खायो भने त त्यही किन हुनु? जुन कुरामा चित्त बुझ्दैन, जुन कुरामा आफूलाई मन लाग्छ छैन, त्यो काम छानी छानी किन गर्नु? चोइस छैन। हामीले पढ्दा कति धेरै चोइस छ। हामीले 9 क्लासदेखि नै अप्सनल विषय छान्न थाल्यौँ होइन, एकाउन्ट पढ्ने, कम्प्युटर पढ्ने, अप्सनल म्याथ पढ्ने, अरू अरू पढ्दै छैन। एसएलसी पछि हामी धेरै फ्याकल्टी छ, फ्याकल्टीभित्र पनि सब्जेक्ट छ होइन। यति धेरै किन भन्दा हामीसँग धेरै चोइस होला र त्योमध्ये जसलाई जे चोइस लाग्छ त्यही जाओस् भन्ने धेरै विकल्प छ नि त। यति धेरै विकल्प बावजुद पनि आफूलाई मन नपर्ने काम छानेर किन अगाडि बढ्ने? मलाई हिसाब किताब गर्नै राम्रो लाग्दैन, हिसाब किताब भने चाहिँ मलाई टाउको दुख्छ भने मैले म्याथ पढेर भयो। तर कसैले भन्ला म्याथ पढ्यो भने यहाँ ट्युसन पढाउनु पाइन्छ, यसो गर्नु पाइन्छ, पैसा कमाउनु पाइन्छ, म्याथ पढ भन्ला होइन। तर मलाई हिसाब किताब भने मलाई टाउको दुख्छ। जस्तो इक्जाम्पललाई मलाई होइन, मलाई पनि म्याथ मलाई एकदम बोर लाग्छ होइन। अनि त्यो काम मैले पढ्न थालेँ भने त के भयो भने त पढ्दा त बोर भयो नि त, अब बोर मानी मानी पढ्नु पऱ्यो के। अनि म्याथ पढेपछि पछि फेरि इङ्ग्लिस पढाउनु त पाइँदैन, फेरि म्याथ पढ्नु पऱ्यो। जिन्दगी त बोर काममा गयो नि त, मन नलागेको काम गर्दै पढ्यो, मन नलागेकै काम गरेर जिन्दगी बिताउनु पर्ने भयो। भनेपछि त मन नलागेको काममा जिन्दगी बिताउन त अरू कसैको बाध्यता छैन, त्यो मेरो चोइस थियो नि त। मैले तिमीलाई मन लागेको काम गर, मन लागेको विषय पढ, मन लागेको क्षेत्रमा गर कि। यहाँ कसैले एउटै केही काम गर्नुपर्छ भन्ने छैन कि, अप्सनहरू धेरै छन् नि त। अनि कुनै एउटा काम बाध्यकारी भएर वाक्यन्तिक भएर गरिरहन जरुरी छैन। किनकि जीवनको सिद्धान्त के छ भन्दाखेरि मैले कुनै काम गर्छु भने त्यो छान्न म स्वतन्त्र छु र छानेकोमै म आफै रेस्पोन्सिबल छु, अरू कसैले जबरजस्ती मलाई काममा लगाएको छैन। त्यस कारण यो सिद्धान्त बुझ्ने बित्तिकै हामीलाई काम गर्न सजिलो हुन्छ। तिमी इन्जोय गर्न सक्छौ के, बिजनेस गर, प्रोफेसन गर, कुनै काम गर, जेसुकै गर, but you must enjoy your profession के। महत्त्वपूर्ण कुरा त्यो। यदि इन्जोय गर्न सकिएन भने अनुहार खुम्चै खुम्चै, निधार खुम्चै खुम्चै, अनुहार बिगारी बिगारी काम गर्नुपर्छ। मान्छेको अनुहारमा चमक छैन भने यो मान्छेको काममा पनि इन्जोय छैन भनेको देखिन्छ। अनुहारबाट धेरै कुरा पढ्न सकिन्छ भने जीवन अनुहार खुम्चै खुम्चै, अनुहार बिगारी बिगारी निराश भइ भइकन बितायो भने त जिन्दगी त त्यसै गयो त। एकपटक पाएको जिन्दगी हो, फेरि जन्मिउँला भन्ने कुरा त्यति धेरै विश्वास छैन होइन। अर्को जुनी भन्छन् भन्दा त त्यो चाहिँ माया प्रेममा भन्छन् होइन, अहिले भेट भयो ठिक छ, अर्को पटक भेट होला नि त भन्छन्, त्यो चित्त बुझाउने बाटो हो। तर अब हामीलाई चाहिँ त्यो धेरै विश्वास छैन, अर्को जुनीमा आएर काम गरौँ अहिले पाइँदैन भन्ने छैन। यही बेला गर्नु छ कि जति गर्नु छ। हामीले यो पटक एउटा लाइफ लिएर आएका छौँ, यो लाइफमा हामीले धेरै धेरै काम गर्नु छ। त्यसकारण यो जीवनको सिद्धान्त बुझ्यो भने हामीलाई काम गर्न अझ बढी होला। मिडियासँग जतिसुकै टाढा हुन्छौँ भने हामीलाई सम्भवै छैन अहिले त। बिहान उठ्ने बित्तिकै कहाँ के घटना भयो भनेर रेडियो सुन्नै परेको छ, रेडियो नसुने फेसबुक हेर्न परेको छ, दिउँसो पनि कति के भइहाल्यो भनेर फेरि अपडेट हुनु परेको छ।
बेलुका सुत्नु अगाडि पनि कति केही भइरहेको छ कि भनेर हामी त्यो सूचना लिएर जानु पर्छ। मिडियाको कनेक्सनबाट हामी टाढा रहन सक्दैनौँ। फेसबुक पनि सोसल मिडिया हो, त्यसबाट हामी इन्फर्मेसन पाउँछौँ। अरू इलेक्ट्रोनिक मिडिया छन्, प्रिन्ट मिडिया छन्, धेरै खालको मिडियाहरू छ। तर मिडिया हामी जुनसुकै पेसा गरौँ, मलाई यो बारेमा के मतलब, मिडियाको बारेमा मलाई के सरोकार, मिडियाको बारेमा मलाई के जान्न मतलब भनेर काम छैन। हाम्रा कामको बारेमा हामीले चाहँदा नचाहँदै हामी मिडियासँग जोडिन्छौँ। मैले गरेको राम्रो कामको मार्केटिङ गर्नलाई, प्रचार गर्नलाई पनि हामीले मिडियाको सहारा लिन सक्छौँ। या कहिलेकाहीँ हाम्रै बारेमा केही मिडियामा कुरा आइदिन्छ, त्यसको फेरि स्पष्टीकरण दिनलाई हामी मिडियामा जोडिनु पर्ने हुन्छ। मिडियासँग हामी नजान्दा नजान्दै पनि कहिलेकाहीँ कनेक्सन हुनैपर्ने हुन्छ। मिडिया रिलेसन भनेको त्यस कारण जरुरी छ कि जुनसुकै प्रोफेसनमा काम गरौँ त्यससँग मिडिया जोडेर आउँछ। तर हामीले के गर्न सक्छौँ भन्दाखेरि मिडिया रिलेसन नगरिकन पब्लिक रिलेसनमा पुग्न गाह्रो हुन्छ। हाम्रो कामको मार्केटिङ गर्नका लागि पब्लिक रिलेसन हुनैपर्छ, होइन? आम जनतासँग सम्पर्क हुनैपर्नेछ। अरूसँग नभए पनि हाम्रा रिलेटेड कस्टमरसँग त हुनु छ नि त, हाम्रा ग्राहकसँग, हाम्रा सेवाग्राहीसँग हामी कनेक्टेड हुनु छ। त्यति बेला एउटा माध्यम के हुनसक्छ भन्दाखेरि मिडिया हुनसक्छ होइन, त्यो जरुरी छ। त्यही मिडिया रिलेसन नभइकन हामीलाई काम गर्न गाह्रो हुन्छ। त्यसै अधिकांशले मिडिया खोज्ने, प्रेस रिलिज गर्ने, प्रेस मिट गर्ने, आफ्ना कुराहरू जानकारी दिने, प्रचार प्रसार गर्ने गर्छन्, होइन? त्यो किन हो भन्दा उनलाई के थाहा छ भन्दा पब्लिक रिलेसन मेन्टेन गर्ने एउटा माध्यम मिडिया हो। कति लाखौँ करोडौँ गरेर मान्छेले विज्ञापनै छाप्छ। ठुल्ठुला मिडिया पेपरको कान्तिपुरकै पहिलो पेजमा फुल पेजका विज्ञापनहरू हालिरहेको हुन्छ, होइन? यो त एकै दिन लाखौँ खर्च हुन्छ त्यहाँ, तर पनि उसले हालिराखेको छ। कारण के छ भन्दा उसले पब्लिक रिलेसन गर्नका लागि अरू कुनै माध्यम अपनाएर त्यति धेरै खर्च गरेर पनि त्यति धेरै मेन्टेन गर्न सक्दैन, तर त्यति नै खर्चमा मिडिया मार्फत उसले धेरै पब्लिक रिलेसन मेन्टेन गर्न सक्छ। हाम्रो बेनिफिट के भयो भन्दा we are already known about public relation. त्यस कारणले गर्दा पब्लिक रिलेसन भनेको एउटा सक्सेस हुने स्ट्राटेजीभित्र पर्छ। यसलाई पब्लिक रिलेसनको स्ट्राटेजीमा मिडिया रिलेसनलाई लिइन्छ। यदि मिडिया रिलेसन मेन्टेन राम्रोसँग गर्न सक्ने मान्छे भयो भने त्यसलाई कुनै पनि कम्पनीले अलिक बढी फेभर गर्छ। ठाउँ ठाउँमा पब्लिक रिलेसन अफिसरै भनेर राखिहाल्छ, किनकि पब्लिक रिलेसन गर्ने माध्यम उसलाई थाहा छ, त्यो उसँग त्यो नलेज छ, स्किल छ भने त्यो बढी बेनिफिटेड भयो क्या, बढी फेभरेबल भयो कम्पनीको लागि। अब हाम्रो प्रायः प्लेन त ढिलो उठ्छ नि त, जति बजी भनेको छ त्योभन्दा ढिलो उठ्ने चलन छ। कहिले के जाम हुन्छ, कहिले के हुन्छ, कहिले के गर्छन्, कहिले के प्यासेन्जर पाएर अलिकति ढिलो गरिदिन्छन्, होइन? अनेक किसिमले चाहिँ फ्लाइटहरू ढिलो हुने। अनि त्यो ढिलो भइसकेपछि नानीलाई चाहिँ आतुरी लागेछ त्यहाँ बसेर है। अनि उनले के गर्यो भन्दा अब केही घन्टा पर्खिनु पर्ने भयो, त्यही भएर उनले चाहिँ एउटा बुक किन्यो नि, पढ्नु पऱ्यो नि त। अनि उसले चाहिँ बुक पढ्ने, अनि त्यसपछि एउटा भोक लागेको थियो भनेर कुकिजको प्याकेट किनेछन्, होइन? यसो कुकिज खाँदै पढ्दै टाइम पास गर्ने। त्यसपछि उनी यसो बसिन् आनन्दले एकदम भिआइपी चेयरमा आराम तरिकाले, होइन, बिन्दास तरिकाले तिमीहरू जस्तै, अनि रेस्ट गरेन। अनि पिस मुद्रामा आनन्द रेस्ट गरेर पढ्न थाल्यो। अनि त्यहाँ कुकिजको प्याकेटकै छेउमा एउटा मान्छे बसिरहेको थियो, त्यहाँ म्यागजिन खोलेर पढिरहेको थियो। भने सायद ऊ पनि वेटिङ गरिरहेको थियो होला प्लेनको लागि, होइन? ऊ छेउमा अर्को साइडतिर थियो। अनि ती नानीले चाहिँ त्यो कुकिजको प्याकेट खोलेर कुकिज खान थालिन्। नानीले एउटा कुकिज खान्छन्, त्यो मान्छेले पनि एउटा निकालेर खान्छ, फेरि एउटा निकालेर खान्छन्, त्यसले एउटा खान्छ। अब नानीलाई रिस उठ्यो, होइन? होइन, गर्न खोज्या के हो चिन्नु छैन, जान्नु छैन, केही छैन, होइन? अब त्यो कुकिज निकालेर खाने, उसले सोच्यो मेरो मुड खराब भइदियो, अब यसले खाइहाल्ने थियो आज, यो चाहिँ बच्यो, होइन? नत्र यसले फेरि अर्को निकाल्ने आँट गर्नेवाला थिएन भनेर सोचेर बसेँ के। अलि धेरै मुड बिग्रियो त खान्थ्यो, तर मेरो मुड चाहिँ के भयो हुनाले यो चाहिँ बच्यो, नत्र दिइहाल्थ्यो भनेर उसले सोच्यो। मान्छे पनि तगडै रहेछ, तिमीहरू जस्तै खतरनाक, होइन? सामान्य मान्छे होइन, होइन? तिमीहरू पनि कमजोर छैनौ भन्नु खोजेको। अनि उसले त्यो सोचेर बसेँ, कति रिस उठेछ होला भन्दाखेरि पुरै छोड्यो। अनि त्यसपछि अब त्यो घट्दैछ सायद, कुकिजको सङ्ख्या घटिरहेछ, होइन? उसले एउटा लिन्छे, त्यो केटाले पनि एउटा लिइरहेछ, होइन? फेरि लिन्छ, अर्को लिइरहेछ। यति रिस उठ्यो कि उसलाई चाहिँ पुरै प्रतिकारै गर्न खोजेको थिएँ, तर अब त्यो एयरपोर्टमा नचिनेको ठाउँमा नचिनेको मान्छेसँग के बवाल गर्नु भनेर फेरि एकछिन सोचिन्। अनि उनले चाहिँ के रियाक्ट गर्न सकेनन्, तर रिसको पारा यति चढाएको थियो कि पुरै छोडौँ, होइन? अलि धेरै हामी कहिलेकाहीँ हुन्छ रिस कन्ट्रोल गर्न नसक्ने क्या, त्यस्तो अवस्था भइदियो भए उनले बवाल गरिहाल्ने थिइन्। नानी अलिक कन्ट्रोल गरे। अब समस्या लास्टमा एउटा बच्यो। अब हेरौँ नि मान्छेले के गर्दो रहेछ भनेर हेऱ्यौँ, त्यो मान्छेले के गर्यो, टक्क भाँच्यो, आधा त्यहीँ राखिदियो, आधा खायो। अब त हद भयो नि त, होइन? अरे बचेको एउटा पनि अब बाँकी राखेन, अझ भाँचेर आधा राख्यो, उठोसम्म रिस उठ्यो, होइन? त्यो छोड्यो। अनि अति भयो भने यो त टु मच भयो भने रिस उठ्यो। अब त्यहाँ बस्नु नि मन लागेन, किन बस्नु भयो? अनि ऊ चाहिँ अब आफ्नो बोर्डिङ एरियातिर प्लेन चढ्ने एरिया थियो, त्यहाँबाट निस्केर गयो क्या, गाह्रो भयो। नानी प्लेन चढिन्, होइन? अनि उनको चाहिँ चस्मा लगाउने बानी थियो, अनि आफ्नो पर्समा चाहिँ ग्लास खोज्यो। तर सरप्राइजिङ के भयो भन्दाखेरि त्यो पर्सभित्र चाहिँ कति पनि नखोलेको प्याकेट, कुकिजको प्याकेट भेटाइदियो क्या भित्र, आफूले किनेको प्याकेट, नखोलेको अनटच अनि क्लोज्ड प्याकेट। अब अचम्म हो होइन, के भयो त भन्दाखेरि त्यही भयो, त्यही हो। अब लाज लाग्यो बल्ल, हे भगवान्, त्यो कुकिजको प्याकेट त्यो केटाको पो रहेछ। अब त्यो एयरपोर्टमा कति खालको त्यहाँ पसल होइन, ऊ चाहिँ प्याकेट किनेर गएको रहेछ बिचरा, छेउमा भर्खर राखेर पैसा रहेछ, उसलाई के मुड थियो, ढिलो भयो तनाव भयो गयो, आफ्नै प्याकेट जस्तो लाग्यो, खोलिहाल्यो, सुरु गरेछ। त्यो प्याकेट किनेर उसले चाहिँ पर्समा हालेको बिर्सिहाल्यो, तनाव तनाव। अनि अब त्यो मान्छेले त्यो सम्झे के, लास्टसम्म नि एउटा पनि बाँडेर खाएको सम्झे के होइन। त्यो मान्छे त केही पनि रिस उठेको थिएन त होइन। मलाई त्यो मान्छेले के पनि ठान्यो होला, मेरै बिस्कुट खाएको थिएँ, मलाई हेरेर आँखा लड्काइरहेको थिएँ, मलाई रिसाइरहेको थियो, होइन कुन खालको केटी रहेछ यो भन्यो होला होइन। तर त्यो मान्छे रिस उठिरहेको थिएन, तर मलाई त मेरो यो खाइदियो, यस्तो गर्यो, यसले जिस्कायो, रिस उठिरहेको थियो। तर उसलाई चाहिँ आफै त्यो म्याडनेस आफ्नो हुन्छ सम्झेर उसलाई साह्रै तनाव भयो। अब के गर्ने होला, अब गर्नु त केही गर्न सकिन्न होइन। अन्त उसले चाहिँ त्यो आफू पागल भएको समय सम्झी, अनि कुकी सेयरिङ गरेर खाइरहेको समय सम्झी, अब उसले त्यसको बारेमा आफ्नो व्यवहारको बारेमा अब एक्सपोज के अरे एक्सक्युज गर्ने, उसलाई चाहिँ एपोलोजी गर्ने टाइम थिएन। अब उडिसकेको थियो त्यो केटा कता गयो कता उड्यो थाहा भएन होइन। तर उसले चाहिँ त्यो भएसँग क्षमा माग्न चाहन्थ्यो। उसलाई सोचे के सोच्यो होला नि त केटोले त होइन, यो अचम्म केटी रहेछ, खान दिएको छु, एउटा पनि बाँडेर आधा पनि खाएको छैन होइन, बोल्यो नि हुन्थ्यो होला, कुरो गर्नु हुन्थ्यो होला, रिसाएर फुस्याएर भाग्यो, भाइ नि भाओस् खाने नि खाइ भन्यो होला होइन। अब उसलाई चाहिँ अब एपोलोजी गर्ने चाहिँ अवस्था थिएन होइन। अब यो कुरा स्टोरी यति नै हो। स्टोरी सुनिसकेपछि केही मेसेज पायो जस्तो लाग्यो?
पाएँ।
के पायो?
आफ्नो सोच सधैँ राम्रो राख्नुपर्छ।
सोच सधैँ राम्रो राख्नुपर्छ,
एटिट्युड पोजिटिभ हुनुपर्छ कसैप्रति।
हो, एटिट्युड पोजिटिभ हुनुपर्छ। अरू
शङ्काको भरमा लङ्का जलाउनु।
शङ्का लङ्का चलाउने होइन,
सिन्सियर।
सिन्सियर हुनुपर्छ, कस्तो राम्रो। अरू ताली। परमेशको यति खतरनाक कुरा छ।
जोड दिने हामी, त्यही जोड दिने। यतिसम्म गर्दाखेरि यो खान्छ है। यहाँसम्म भइहाल्छ, यहाँदेखि माथि के
फिनिसिङ आउनुपर्छ है, फिनिसिङ खाना दुईवटा ठाउँ लगाउने ठुलो कुरा भएन, फिनिसिङ आउनु पर्यो।
सुक्छ नि फेरि यो ढाकियाला। लास्टमा फिनिसिङ लिऊ है तिमीले, फिनिसिङ लाउनु ठुलो कुरो होइन। यसो पानी हालेर उ गर न, बाक्लो छ कि? बाक्लो छ कि? यो गाउँ मेरो काम सक्यो।
आउँछ त।
निधार के?
भन्नु त खुलेर भन्नु न, म पनि तपाईँको दाइ जस्तै त हो कि भन्नु न गीतमा।
कस्तो सामान्य ज्ञानवाला पढ्न सुन्न मन लाग्छ कि कसैले लगिराखेको इन्टरभ्यू हुन्छ नि त्यस्तो सुन्न मन लाग्छ? कस्तो टाइपको प्रोग्रामहरू सुन्न मन लाग्छ? सुन्नुहुन्छ कि नै? कतिको सुन्नुहुन्छ रेडियो? समाचार सुन्न मनपर्छ कि के गर्न मनपर्छ? म केटी हो, मैले सबै काम गर्न सक्छु भन्ने कसको कसको सोच छ त्यसले हात उठाउनुहोस् ल। मैले पनि हात उठाएँ, म पनि केटी हो यहाँ। खै एकछिन भने है, ल राख्नु सबैजना।
भन्नु भन्नु केही हुँदैन, भन्नु, ठिक छ, धन्यवाद।
नमस्ते, मेरो नाम बबिता गुरुङ हो। म कक्षा 6मा पढ्छु। मेरो घर भोटीपान हो।
ठिक छ,
नमस्ते, मेरो नाम लक्ष्मण गुरुङ, म कक्षा 6मा पढ्छु। मेरो घर हटुवा। नमस्ते, मेरो नाम
अलिक ठुलो स्वरले बोल्नु त, के पनि सुनेन।
नमस्ते, मेरो नाम बिरु प्रसाद गिरी हो। म अहिले कक्षा 6मा पढ्छु। मेरो घर सेला हो।
ठिक छ, धन्यवाद।
नमस्ते, मेरो नाम कुमार बस्नेत हो। कक्षा 6मा पढ्छु। मेरो गाउँ
ठिक छ, धन्यवाद। बस्नु।
नमस्ते, मेरो नाम सुभाष गुरुङ हो। म कक्षा 6मा पढ्छु। मेरो घर नमस्ते, मेरो नाम विजय सार्की हो। म कक्षा 6मा पढ्छु। मेरो घर बल्ली हो।
धन्यवाद।
नमस्ते, मेरो नाम खुम नेपाली हो। म कक्षा 6मा पढ्छु। मेरो घर। नमस्ते, मेरो नाम धरमवीर हो। कक्षा 6मा पढ्छु। मेरो घर कीर्तिधाम हो।
ठिक छ, धन्यवाद। बस्नु।
नमस्ते, मेरो नाम बालराम सुब्बा हो। म कक्षा 6मा पढ्छु।
ठिक छ, ठिक छ।
मेरो घर साकुङ हो।
ल, सबैजनाले आफ्नो आफ्नो परिचय दिइसक्नु भएको छ। अब हामी हजुरहरूसँग केही कुरा सेयर गर्न चाहन्छौँ, केही कुरा हजुरहरूलाई नयाँ कुरा हुन्छ नि, हामीले जानेको हजुरहरूलाई सिकाउन चाहन्छौँ।
ध्यान दिएर सुनिदिनु होला।
ध्यान दिएर सुनिदिनु होला।
अनि हामीले भनेको कुराहरू चाहिँ तपाईँहरूलाई केही बुझिएन होइन, केही शब्दहरू तपाईँहरूले भनेको, दाइ तपाईँहरूले भनेको अथवा दिदी तपाईँहरूले भनेको यो कुरा चाहिँ हामीले बुझेनौँ, फेरि एकचोटि भनिदिनु न तपाईँहरूले मजासँग होइन, त्यो कुरा क्वेसन चाहिँ राख्न सक्नुहुन्छ। कुनै क्वेसनमा तपाईँलाई दुविधा लाग्यो, बुझिनँ भने उठेर मजासँग त्यो क्वेसन चाहिँ राख्नु होला है।
ल, आजको हाम्रो टपिक छ महिला स्वास्थ्य। हामीहरू महिला पनि छौँ यहाँ, हामीहरू पुरुष पनि छौँ होइन।
हजुर,
महिला स्वास्थ्य, पुरुष स्वास्थ्य, अब त्यो सबै मिलाएर हामीहरू हजुरसँग डिस्कस गर्छौँ।
जोड्नु त तैँले यस्तो फोटो नखिचिदिँदै।
हेर्दा हेर्दा यस्ता दिन पनि आए। बताउनु न, बताउनु न। फल्नाको हो भनेर चिन्छ कोहीले? चिन्छ र चिन्दैन नि। हो। अनि विदेश कुनै हिसाबले राम्रो लाग्यो कि लागेन हजुरहरूलाई भन्नुहोस् त? अब केही यो विषयमा अब म मात्र बोल्दैन, हजुरहरू पनि केही भन्नुहोस् हुन्छ। एक हजुरहरूलाई केही प्रश्न छ भनेपछि, केही त्यस्तो कुरा लागेको छ भने चाहिँ भन्नुहोस्, म त्यसपछि फेरि छलफल गरेर अनि त्यसपछि फेरि पछि अगाडि बढौँला है।
त्यसबारेमा फेरि छलफल गरौँला।
तपाईँहरू पनि बोल्नुहोस् न, यहाँ त छ नि सिस्टम, त्यही त छ नि, सबै विदेशी नै त्यही त छ, कलिलै उमेरमा बाहिर जाने त छ नि होइन?
बोल्नुहोस्। प्रायः जसो विदेश जाने हुन्छ।
अनि त्यो बाहिर गएर केही उपलब्धि त त्यो जीवनस्तरमा कुनै हल्का उसम्म फरक आए पनि त्यसले गर्दा हाम्रो नेपालको न अन्नै उब्जिन छाड्यो। अब आफ्नो देशमा हामीले त सबै किनेर खाने, त्यो विदेश गएको मान्छेको पनि कामै छैन बिचरा। विदेश जान्छन्, पैसा कमाउँछन् होइन, विदेश गएर पैसा कमाउने भए पैसा त आउँछ, नेपाल त पठाउँछन्, तर त्यो पैसा नेपाल पठाएर हामीले के गर्छौँ? यहाँ आएपछि हामीले लत्ता कपडा किन्ने, बच्चालाई पढाउने, त्यसपछि सबै आफ्नो यो खाने साने सामान किन्दा ऊ किन्दा हाम्रो सबै सकिन्छ पैसा। त्यस्तो स्थिति हामीले के गर्ने? हामी विदेश जान ठिक रहेछ त? हामी त आफ्नै भूमिमा केही गर्न पो ठिक छ नि होइन?
विदेश नजानु भनेपछि
अरू
आफ्नै देशमा बसेर गर्ने काम गर्नुपर्छ भने।
आफ्नै देशमा काम गरेर खानुपर्छ र विदेश जानु हुँदैन भन्ने।
अब त 1 2 यसैमा गर, यसैमा गर, सूर्य नमस्कारसम्म गर के हो, हो गर न, हो बिस्तारै बिस्तारै, हो नाक नाक, हो बिस्तारै बिस्तारै गर, गिन्ती गर न, 4 भन के, 5 6 7 8, मैले भनेपछि मात्र गर न, 9 10 11 12। अब घुमेर ठ्याक्कै त्यही बना, कृष्ण बना, कृष्ण बना, कृष्ण बना, गोलो गरेर बसिहाल बसिहाल।
सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणि।
टाउको माथि गर।
ॐ विद्यारम्भं करिष्यामि
है, एक राउन्ड सकिन्छ है।
साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
1,
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा।
2, 3, 4, 5,
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
6, 7, 8, 9,
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा।
10, 11, 12।
गुरु साक्षात् परब्रह्म तस्मै श्री।
ल ल ल ल, उठ उठ, अलि हात यहाँ
एडभान्टेज कतिका सिकाइयो।
हामीले आज के पढिरहेछौँ रे? वन जङ्गलको महत्त्व के पढिरहेछौँ रे? सबैले भन।
तिमीहरूले पनि भन।
वन जङ्गलको
ल अघि नै मैले कतिचोटि भने, ल भन त के के हो रे महत्त्व
के के महत्त्व छ रे जङ्गलको, रुखहरूको के के महत्त्व छ रे भन त?
अक्सिजन दिन्छ म।
अक्सिजन दिन्छ, अनि अर्को बाढी पहिरोबाट बचाउँछ,
भन।
हाम्रो देशलाई पैसा आउने स्रोत हो, पैसा दिन्छ।
अक्सिजन दिन्छ।
अक्सिजन। अर्को
अनि दोस्रो,
अनि अर्को
अनि तेस्रो हाम्रो देशको स्रोत हो,
पैसाको स्रोत हो, रुखहरू बेचेर हामीले
आर्थिक स्रोत हो नि,
पैसा आफैमा बुझ्छ नि त।
ल।
पैसाको स्रोत हो, रुखहरू बेचेर पैसा कमाउन सकिन्छ।
स्रोत हो। अनि हामीले अब वन विनाश गर्ने कि नगर्ने?
अनि वन विनाश गरेपछि के के हुन्छ रे? बाढी पहिरो आउँछ,
हावा दूषित हुन्छ, धेरै रोगहरू आउँछ।
हावा पास हुन्न, अनि त्यसपछि गर्मीहरू बढ्दै जान्छ, पानीहरू टाइममा पर्दैन।
झिक्ने अनि सरले के पढाइराख्नु भएको छ त्यो यताउता हल्ला नगरेर सुरुमै सरले के पढाइराख्नु छ त्यो हेर्ने, हिजो के पढाउनु भएको थियो त्यसमा केही नजानेको कुरा छ कि नै त्यो सुरुमा सम्झिने, जानेको छ भने ठिकै छ, केही नजाने साइडको साथीले बुझेको हुन्छ भने त्यो कुरा त ग्यारेन्टी हुन्न नि। अनि त्यो साथीले बुझेको हुन्न, अनि साथीले हामीलाई सोध्न थाल्छ होइन, अनि उता साथीले पनि सर मैले पनि जानेको छैन भन्छ साथीले, अनि के हुन्छ दुइटाको बिच गफ मचिन्छ। गफ मचेपछि के हुन्छ क्लासमा हल्ला हुन्छ। हल्ला भयो भने पढाइ के हुन्छ डिस्टर्ब हुन्छ। डिस्टर्ब भयो भने पढाइ बिग्रिन्छ। अनि पढाइ बिग्रे कसलाई घाटा? सरलाई। त्यसलाई के त्यसबाट के घाटा छ? छैन। त्यसो भए अबदेखि नबुझेपछि के गर्न पर्यो? उठ्ने, उठेर बसेर होइन, उठेर त्यसमा पनि एउटा अनुशासन देखाउन पर्छ। सुरुमै बसेर सर यतिकै बसेको छ पुरा आरामसित बसेर सर मैले यो जानेन कराएर त्यसरी भनेन, चुप्प लाएर उठ्ने, शान्त भएर यस्तै हात उठाउने सुरुमा, अनि उठ्ने, सर मैले यो कुरा बुझेन मलाई एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् न भन्ने होइन।
समाजमा केही घटना भइरहेको छ, तपाईँ कसरी बोल्नुहुन्छ त्यसो कसरी? ल छोड्नुहोस्, बोल्न तपाईँहरू सानो सानो हुनुभयो, बोल्न सक्नु भएन। एटलिस्ट आफ्नो बाबा मम्मीलाई त गएर भन्नु सकिन्छ नि, यो कुरा त गलत जस्तो लाग्यो मलाई, बुझ्नुहोस्, सोध्नुहोस्। त्यो हो तपाईँको जीवनमा परिवर्तन हो। तपाईँहरू फ्र्याङ्कली भन्छ है, तपाईँहरू यहाँ पान गुटखा चुरोट खाने कोही हुन्छ? हुँदैन है, गलत हो नि त्यो नि, होइन? होइन, गलतै हो त्यो, यो उमेरमा खानु हुँदैन, होइन? तर अब परिवर्तन भन्ने कुरा थाहा पाउनु नि, सकारात्मक या नकारात्मक भन्ने कुरा थाहा पाउनु नि। हामी कुन परिवर्तनमा जानुपर्छ? ठ्याक्कै त्यही हो। जब पढेको कुरा, जब हामीले हेरेको कुरालाई बानी व्यवहारमा लागू गर्न सक्छौँ र त्यो बानी व्यवहार कस्तो हुनुपर्छ, सकारात्मक परिवर्तनतिर जान्छ भने त्यो नै असल मूल शिक्षा हो। र जीवनमा उच्च स्थानमा पुग्नुको मूल मन्त्र भनेको शिक्षा हो। जबसम्म तपाईँसँग शिक्षा छैन, तपाईँसँग केही पनि छैन। भनिन्छ नि, शिक्षा बिनाको मान्छे पुच्छर बिनाको जनावर हो। त्यस कारणले शिक्षा एकदमै महत्त्वपूर्ण छ। शिक्षा लिनुहोस्। शिक्षा यो किताबकोबाट मात्रै लिन सकिन। शिक्षा तपाईँले यसरी हेर्नुहोस्, वातावरण हेर्नुहोस्। म अस्ति अघि सोधेँ एकजनालाई, त्यो यहाँ रुखहरू कम भइरहेछ, के कारणले हो एटलिस्ट? अनि उहाँले भन्नुभयो, उहाँले एउटा रिजन दिनुभयो मलाई उत्तर दिनुभयो कि यो शिक्षा, यो रुखहरू तपाईँको यहाँको वन समुदाय र आफ्नो पर्सनल आफ्नो व्यक्तिगत रुखहरू रहेछ, व्यक्तिगत रुखहरू बाहिर बेच्ने र वन समुदायका रुखहरू काट्दै ढाल्दै गर्ने, त्यस कारणले गर्दा रुखै छैन यहाँ भन्ने कुरा हो। त्यहाँबाट पाएँ नि मैले केही कुरा त, ए यसो रहेछ यहाँ हो। अब म के गर्छु, कुनै ठाउँमा गयो भने यसो गर्नु गलत हो भनेर हिँड्छु, हो कि होइन? हो। र आफूले पनि त्यो कुरा अप्नाउँछु, हो कि होइन? हो। त्यस कारणले शिक्षा यो हो। बुझ्नुभयो त? बुझ्नुभयो नि होइन? बुझ्नुभयो सबले? एकचोटि चिच्चाएर भन्नु, बुझ्नुभयो सबले? शिक्षा भनेको तुरुन्तै रिजल्टमा आउँदैन। शिक्षा कहिले पनि तुरुन्तै हजुरको मार्कसिटमा आउँदैन। शिक्षा यहाँ आउँछ, यहाँ जुन बेला प्रयोग हुनुपर्ने त्यही बेला मात्रै प्रयोग हुन्छ तपाईँहरूको शिक्षा। कोसँग कसरी बोल्नुहुन्छ, तपाईँले कसरी सोध्नुहुन्छ, त्यही नै हो शिक्षा। अघि भाइले भनेअनुसार कुनै पनि कुरा व्यवहारिक ठाउँमा लागू गर्न सकिन्छ भने त्यो सबैभन्दा उच्च मूल्याङ्कनको शिक्षा हो। त्यही शिक्षा तपाईँहरूले प्रयोग गर्नुहोस्। तपाईँहरू पास फेल बाल मतलब भएन, तपाईँ पास फेल बाल मतलब तपाईँले बुझ्नुहोस् के पढ्नु भएको छ हो। तपाईँले त्यहाँ लेखेको छ शिक्षा विद्यार्थीहरूको अनुशासन, विद्यार्थी अनुशासन भनेर लेखेको छ नि, त्यहाँ पढ्नु भएको छ, तल लेखेको छ नि होइन? स्कुल समयमा आउने, सफा कपडा लगाउने, हात खुट्टाका नङ काट्ने, गुरुबाहरूलाई सम्मान दिने हो। जबसम्म त्यो कुरा तपाईँले घोक्नुहुन्छ, घोक्नुहोस्, तपाईँले घोक्नु होला। भोलि 15वटा त्यो भनेर आइज त भने तपाईँले सर भनिदिनु।
आफ्नो जीवनमा परिवर्तन ल्याउनु नै शिक्षा हो।
आफ्नो जीवनमा परिवर्तन ल्याउनु शिक्षा हो। परिवर्तन कस्तो परिवर्तन, सकारात्मक कि नकारात्मक?
सकारात्मक।
कस्तो टाइपको, कस्तो कुरालाई सकारात्मक भनिन्छ?
राम्रो कुरालाई।
राम्रो कुरालाई सकारात्मक भनिन्छ। न कस्तो कुरालाई मलाई एउटा उदाहरण दिनु न, तपाईँको उदाहरण, म मेरो उदाहरण चाहिएन, तपाईँको उदाहरण दिनु न। यो सकारात्मक या नकारात्मक हो भन्नु थाहा हुन्छ नि, भन्नु भन्नु खोइ त।
आएन मैले त।
ल भाइ।
कुनै पनि कुराहरू राम्रो नराम्रो हुन्छ नि, तर राम्रो कुरालाई सिक्दै अगाडि बढाउनु सकारात्मक।
हजुर, नकारात्मक नराम्रो कुरालाई हट्दै, अच्छा, नकारात्मक परिवर्तनलाई हटाउनुपर्छ हामीले हो।
नकारात्मक भनेको पछाडि हटाउँदै हटाउँदै जानु।
अब तपाईँले उदाहरणमा दिनु न।
जस्तै कुनै पनि काममा निरन्तर अगाडि लागिरह्यो भने त्यसबाट त्यो राम्रो काम छ भने त्योबाट अगाडि बढ्दा सकारात्मक हुन्छ भने नराम्रो कामलाई हटाउँदै जाँदा नकारात्मक हुन्छ।
हजुर हजुर, होइन, नराम्रो कामलाई हटाउँदै जाँदा भनेको नकारात्मक परिवर्तन हटाउँदै जाँदा हो, त्यो सकारात्मक नै हो है। जस्तो अघि भनेअनुसार मलाई एउटा कुनै ठ्याक्कै पोइन्ट भन्नु न मलाई उदाहरण दिएर, जस्तो मेरो गाउँमा यस्तो छ, यो चाहिँ सकारात्मक परिवर्तन, यो चाहिँ नकारात्मक परिवर्तन भनिदिनु त ल।
मेरो गाउँमा जातभातको मान्यता छ।
हजुर,
जातभातको मान्यतालाई अन्त्य गर्नु सकारात्मक हो, त्यसलाई अझै मान्यता दिनु नकारात्मक हो।
सकारात्मक बढावा दिनु। धन्यवाद भैया। तपाईँको नाम के फेरि एकचोटि भनिदिनु।
नवराज राउत।
Thank you.
मेरो नाम अञ्जली राउत हो। घोराही उपमहानगरपालिका सैगाको सातमदेखि। शिक्षालाई जातभातको सवाल नगर्ने होइन, अनि विभिन्न कुप्रथाहरूलाई हटाउने, अनि चुरोट बिडीहरू खानेलाई हटाउने, अनि वन जङ्गलहरू फरानीबाट बचाउने होइन। त्यस्तै।
शिक्षा भनेको के रहेछ?
शिक्षा भनेको कुनै पनि व्यक्तिमा आफ्नो भएको क्षमतालाई आफू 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 लगायत अनि अरूलाई प्रस्फुटन गर्ने नै शिक्षा हो। जातभातको छुट्याउने र धेरै उयोहरू मद्यपानहरू सेवन गर्ने हटाएपछि सकारात्मक शिक्षा हुन्छ होइन, नहटाएपछि त्यसलाई उ गर्ने पनि नकारात्मक।
हजुर
रेडी, 1 2 3। शिक्षा भनेको के?
आफ्नो जीवनमा
हजुर
भएको क्षमतालाई व्यावहारिक जीवनमा उतार्नलाई शिक्षा भनिन्छ।
मेहनत गरेर पढ्छौँ।
अनि नबुझेको कुराहरू पनि हुन्छ नि, सरहरूले पढाउँदाखेरि चाहिँ बुझिएन, अब घर गएर पढ्छु भने अलिकति अप्ठ्यारो लाग्यो भने त्यसलाई चाहिँ छोड्ने प्रयास नगर्नु होला। भोलिपल्ट फेरि क्लासमा आउने, त्यसपछि सर मैले चाहिँ पढ्ने बेला यो कुरा चाहिँ बुझेको छैन, मलाई यो कुरा चाहिँ क्लियर पारिदिनु होइन, मैले बुझेको छैन, मलाई प्रश्न पारिदिनु भनेर सोध्नु होला होइन।
ल तपाईँहरू मध्ये को को जनाले केही नबुझेपछि सरहरूलाई हात उठाएर सोध्नुहुन्छ? ल सबै केटाकेटी सबैजना है। ल मैले पनि सोध्छु है, क्लासमा सबैभन्दा क्वेसन सोध्ने विद्यार्थी चाहिँ म, हाम्रो क्लासमा के केही नजानेपछि सोधिहाल्छु। अरू साथीहरू दुई चारजना हाँसिदिन्छन् होइन कहिलेकाहीँ, त्यसो हुन्छ कि हुन्न? हुन्छ होइन? हो, त्यति बेला एकपटक ल सबै तल हात उठाउनु। एकपटक हामी त्यहाँनिर हात उठाएर क्वेसन जानेर बुझेन र हामी सोध्छौँ होइन, त्यो नसोधेपछि के हुन्छ? हामी एकछिनको लागि सबैजना हाम्रो लागि हामीलाई देखेर हाँस्छन् होइन, हामी एकछिनको लागि मजाकको पात्र बन्छौँ, जस्ट एकछिनको लागि मात्रै। त्यही हाम्रो क्लासको कतिजना विद्यार्थी हुन्छ त्यसको लागि
यस्तो भन्यो कि साउन्डले
समाजप्रति हाम्रो दायित्व। समाज भनेको एउटा व्यक्तिले मात्रै बन्ने चिज होइन। उहाँ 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 सबै मिलिसकेपछि गाउँ भनेको त थाहा छ नि हजुरहरूलाई। त्यही गाउँ समाज भनेको नै उस्तै उस्तै हो। गाउँ अथवा समाज, समाजमा एउटा मात्र मान्छे नभएर धेरैका मान्छेहरू संलग्न हुन्छन्, धेरैका मान्छेहरू बसोबास गर्छन् र हामी समाजमा मिलेर जुलेर एक अर्काले एउटाले अर्कोलाई सहयोग गर्ने, अर्कोले अर्कोबाट सहयोग लिने, सद्भावना, भाइचारा, भाइचारा भनेको थाहा छ नि हजुरलाई, भाइ जस्तो व्यवहार गर्ने, मित्रताको साथीहरू बिच हुन्छ नि, जसरी हामी मिलेर जान्छौँ नि साथी साथीबिच, साथीलाई केही समस्या पर्यो, साथीलाई केही दुख बिमार भयो भने हामीले त्यसलाई सहयोग गर्छौँ। साथीको काँडा बिज्यो भने हामीले काँडा निकालिदिन्छौँ। तर अरू कोही मान्छेले हिँडिरहेको बेलामा त्यसलाई काँडा बिज्यो भनेपछि हामी काँडा निकालिदिन जान्छौँ र जान्नौँ। हामीले समाज भनेको पनि त्यस्तै हो। समाजमा कुनै पनि समस्याहरू आउँछन्, कुनै पनि समस्याहरू देखा पर्छन् भने हामीले तिनीहरूको लागि कसरी त्यो समस्याको हल गर्ने भन्ने विषयमा
एक दुईजनालाई राम्रो गीत आउनु लागेको पनि हालिदिनु हल्का। यी यहाँनिर एउटा खुसी राम्रो गीत पछि हालिदिनुहुन्छ।
एकछिन बोल्दैछ।
ए।
समस्या कसरी हल गर्नुपर्छ भनेर लाग्नुपर्छ। जस्तो हामीले सामूहिक काम भनेको समाज एकैपटक लागेर गर्ने काम, जस्तो यो बाटो खन्दाखेरि पनि झारा उठ्यो भन्नुभयो नि हजुरहरूले, समाजका सबै मान्छे उठाएर झारा खने, नत्र यो त एक्लै खनेको भए पनि हुन्थ्यो नि। अघि मैले भने नि 4-5 वर्ष लाग्छ एक्लै खन्न लाग्यो भने त धेरै समय लाग्छ, अनि फेरि हिँड्ने पनि सबै हो। त्यही भए हुनाले सबै मिलेर एकपटक बाटो खन्यो भने केही समयमै बाटो पनि खनिन्छ अनि सम्पूर्णको लागि त्यो हिँड्ने ऊ पनि हुन्छ।
आजसम्म तिमीलाई पाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ तिम्रो निधारमा मेरो नामै लेखेको छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा मेरो माया हरायो। ABCDEFGHIJKRS
के
IJKLM भनेको त
जे आउँछ त्यही भन, नडराएर। ल भन, फेरिबाट भन एबिसिडी। लाज मान्नु छु।
BCDEFGHIJKLMNOPQSTUVWXYZ।
मलाई चाहिँ मान्छे चाहिँ किन बाँच्ने भन्दा नि एउटा कस्तो लाग्छ भन्दाखेरि मान्छे आफूलाई भनेर मात्रै जिउनु हुन्न के, म अरूको लागि के गर्छु भनेर जियो भने त्यो मान्छे फ्युचरमा गएर धेरै सक्सेसफुल हुनसक्छ, त्यो चाहिँ मेरो मान्यता हो। अनि यस्तै जस्तो हामी सैगामा आएर हामीले डोनेट गरिरहेको छौँ, यो यसै डोनेटको तर्फदेखि नलिउँ हामी, यसलाई हामीले एज ए आफ्नो नलेज गेन गर्नुको लागि गरे जसरी लिनु सक्छौँ, ताकि हामी मात्रै होइन, हामीले यो गऱ्यौँ भने अब हामीले यो गऱ्यौँ अनि हामीलाई देखेर अरू मान्छेहरूले हामीबाट इन्सपायर भएर म भी यस्तै जो अलिकति इम्प्रुभ नभएको ठाउँलाई इम्प्रुभ गराऊँ भनेर आफ्नो सहयोग दिनुसक्छ। केही 1 रुपियाँ 2 रुपियाँ भएर भी त्यसले भी धेरै एमाउन्ट हुन्छ कि मान्छेलाई धेरै सहयोग हुन्छ कि त्यसले। सो केही चिज सानो हुन्न, केही चिज ठुलो हुन्न, जिन्दगी भनेको केही चिज अरूलाई दिने हो, आफूमा राख्ने मात्रै हुन्न। अरूलाई दिए भने त्यसले अरूलाई देला, त्यसले एकअर्कालाई सहयोग गर्यो भने हाम्रो यो लाइफ एकदम सफल हुन्छ मलाई जहाँसम्म लाग्छ।
अर्को साथीलाई पनि खुवाइदिनु।
पसन्द।
कति भुइँ नछोडेकाहरूलाई अनि त्यो माथि जाम नानी भित्र। कस्तो भइरहेको भन्नु?
के हाँसेछौ के?
पहिला गर्थे?
हजुर, जङ्गलमा आउँदाखेरि पेन्ट लाउँथेँ, राम्रो रमाइलो भइरहेको छ साथीभाइहरूसँग लाउँदाखेरि।
अब हामी जे गर्छौँ भन्नाले अब यति सानसानाहरू छन्, यिनीहरूले अब कोही अब यति साना छन्, कोहीले खान पाउँछन्, कोहीले पाउँदैनन्। अब हामी सब खानाहरू यत्तिकै वेस्ट गरेर फाल्छौँ। अनि यहाँ आएर यस्तै कि खानाको नि इम्पोर्टेन्स बुझ्यो। अनि यहाँ बस्दा पनि हामी जुन सुविधामा बसेका छौँ, यिनीहरूलाई त्यस्तो केही छैन।
जीवन भनेको आफ्नो भविष्यमा केही न केही काम गरेर आफ्नो नाम, आमा बुवाको नाम अनि समाजमा भएका कुरीतिहरूलाई, अन्धविश्वासहरूलाई हटाउन सक्ने जीवन हुन्छ। जीवनमा केही न केही काम गर्नलाई धेरै जस्तो दुःख नै आउँछ, सकारात्मक कुराहरू पनि आउँछ, नकारात्मक कुराहरू पनि आउँछ। नकारात्मक कुराहरूलाई पछि हटाउँदै गरेर सकारात्मक कुराहरूलाई अगाडि बढाउँदै जाने।
किन बाँच्नुपर्छ भने हाम्रो गाउँठाउँलाई, हाम्रो देशलाई अनि यता यिनी ठाउँमा भएका विभिन्न छन् तिनीहरूलाई बचाउनका लागि अनि देशको विकास अनि मानवलाई कसरी बचाउने, के गरेर बचाउने भन्नको लागि बाँच्नुपर्छ होइन। हामीले मात्रै गरेर मानिसले नै गर्ने होइन, धेरै धेरै कुराहरूलाई अगाडि बढाउनुपर्छ। मानिसहरू बाँचेर नै सबै कुराहरूलाई के जस्तै यिनी बोट बिरुवाहरू अनि विभिन्न प्राणीहरू अनि जस्तै तिनीहरूलाई बचाउनु अनि मानवको कर्तव्य हुन्छ होइन। त्यसैले नै भन्नुपर्दा भनौँ गाउँठाउँमा होइन अशिक्षाहरूलाई शिक्षा दिने होइन, अनि शिक्षा नभएकालाई शिक्षा दिलाउने अनि अबुझहरू हुन्छन् त्यसलाई सम्झाइ बुझाइ गर्ने प्रयास गर्ने।
यहाँको वातावरणको क्षेत्रहरूको अवस्था धेरै राम्रो भए पनि यहाँ चाहे जस्तो विकास हुन सकेको छैन। यहाँ पढ्न पाएको जस्तो विषयहरू पढ्न पाइएको छैन। जस्तै हामीले पढ्छौँ भनेको विषयहरूलाई यहाँ प्रशस्त मात्रामा पढ्न नपाएर अभाव भइरहेको छ। यसको समाधान गर्नको लागि अन्य कार्यहरू गर्न जरुरी छ।
उता त्यो उवालामा भन न,
क्लास भनेर बोलाउनु भयो, म आएँ दौडी। क्लास भनेर बोलाउनु भयो, म आएँ दौडी।
उहाँ हाल न उहाँ
म त्यो अहिले कत्रो मेकअप गर्नुपर्छ कपाल सपालको। त्यही त त्यो झन् के लाग्नु छ
कहाँ छ?
मैलाई बनाउँछ नि।
त्यो रामसिना हाल्ला, आधा माटो त तल गयो।
यति कहाँ हुन्छ?
जागे जागे जागे, अरू छन् के जाने।
मोबाइल चार्ज गर्न जान्छ कि तिम्रै मोबाइल 91% चार्ज छ क्या।
लास्ट टाइम कसले सुनाइदियो?
सरलाई ओइ परवेश।
लास्ट टाइम कसले सुनाइदियो?
हुन्छ म
ल ल ल्याउ ल्याउ ल्याउ।
के अरे? खाना खाना खाना।
माओवादी हो नि त हाम्रो।
त्यसले कस्तो लगाएको छ।
यस्तो हेर्ने पार्टनर यहाँ किरण छ त्यसै। विवेक र प्रतिभा लैजाऊ न।
ए यस्तो गर के त्यसले। यहाँ यस्तो ल्याउ त प्रवीण, यस्तो ल्याउ त, यहाँबाट ल्याउ त, यस्तो गरेर ल्याउ त।
यहाँ अगाडि परि यहाँ ढल्छ जुरुकै जुरुक।
भइहाल्छ के डोजर उठाउने मान्छेलाई यो के हेर।
उता लाग्ला है
ल बस्छौँ बसौँ।
देवराज इँटा निकाल, साइड सबै इँटा निकाल, साइडमा साइडमा।
यो पनि रमाइलो।
पाण्डे पाण्डे
सबै इँटा निकाल।
माटो आइहाल्छ कि टेन्सन नगर।
पालै पालो गर्नु त हो।
मोहन आऊ। दे भोलि सक्दै सक्दैन।
सक्दैन।
ल ल दाइ, हामीले केही सरले देखाउनलाई एकचोटि फोटो खिचिदिइहाल्नुहोस् त।
हामीले फोटोको लागि मात्रै सक्छौँ।
ए यहाँ छ दाइ, मेरो पनि ल खिचिदिइहाल्नु नि दाइ। ल केही सरलाई प्रमाण भइगयो नि अब।
यस्तालाई भन्छ इन्डियामा डुप्लिकेट सर्टिफिकेट ल्याएर नेपालमा जहिर खाने।
एकछिन भाइ, म यसरी उचाल्छु है। ल उचाल उचाल उचाल। Let's go.
ल ल।
यो पुरै यहाँ माटो नि।
सबलाई भिडियो छ भने काम कहिले गर्ने भनेर आज।
देखाइ देखाइ थोप्रा देखाएर माटो हाले हुँदाखेरि।
त्यहाँ उभिने होइन, एक एक मुठी भयो नि बोका, फटाफट गर्ने हो। त्यहाँ सरले आफै हालिदिनु लाग्नु आज। ल कान्छा तिमी जाऊ। त्यहाँ बोरा छ, सबैले एक एक मुठी भए पनि अहिले
आउँछ खाना जाने नाममा आउँछु।
ल ल माथि लगा। हो
यो ढुङ्गा आउँछ, यो ढुङ्गा। भिडियो कि फोटो थाहै भएन।
प्रतिभाले आफै रोज्या तपाईँको। सिधा सिधा बिदर कहीँ जाँदैन।
हरियाहरू।
पढ्ने अघि ल्याएको थियो त्यसमा।
होइन, एक एक दुई दुईवटा लाग्दै गर। माटो बोक्नु हो, दुईवटा लैजाउँ।
कहाँ दुइटा फेरि चित्त बुझ्दैन कि
अनि
चिया अन्डा खाएको फेरि शक्ति त। यो हो कि नयाँ
कुन कुनाटा हाल्दै
माटो त धेरै चाहिन्छ कि फिल गर्न
हजुर चाहिन्छ। लगभग यति यति चाहियो होला।
ऊ त्यो त
यो यस्तो जान्छ राजा।
के गर्यो के तिमीले थाहा छैन मैले। केटो त्यहाँ, केटो यता।
धेरै यो सक्नु पर्यो नि।
बोरा लगेर, बोरा लगेर।
रक्सी खान्छ है हाल्ला फेरि।
लाइसेन्स देखाउनु सर।
हजुर।
के भन्छ? बोरा वाला खै बोरा।
अझै अझै।
ल ल ल माथि। ल ल ल ल
ल दुईजना लगायो यसमा।
के गर्छ?
जाऊ।
टन्नै लाग्छ अझै त। त्यस्तो ओह्रालो माटो अटिन कि अलिक तल राख्नुपर्छ, राख्नु।
ल म हेरेर आउँछु ल, एकपल्ट कति भएर रहेछ।
कम्तीमा 10 लाग्नुपर्छ अझै, 10 15।
2
3।
ए रिङ्कु यहाँ ल्याउ त रेणु त्यो।
दाइ यहाँ पहिले काटिसकेको
टिचरहरूले हामी सबै देख्यो नि त्यहाँ थाहा पाउने हो।
स्कुलको
यहाँका टिचरहरूलाई पनि अग्रज
मेडमहरूलाई,
मेडमहरूलाई पनि दियौँ कि हामीले तिन
के लेखाएको छ तेरो मोबाइलमा? यास
के पऱ्यो कि यसमा?
मैले साबुन लगाएर आएँ।
यो लाइनै सकिसक्यो के?
यो सक्यो। यता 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 यता
सरलाई दाइ यता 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 आउन यता।
यता यता
भइसक्यो नि यता त सब लाइन।
यता खोलेर
ओ आइसी लोकराज खाइस।
यो यादले
यता कुना भाग यता।
यताले पाउँ। ल ल छिटो यता। ल जा। बिहान तिम्रो हलमा बसेको थिएन छिटो।
आउन आइज हात धुन। धुनेस् धुनेनस्? सफा हुनु पऱ्यो नि, बर्तन लिने बर्तन हाइजिन।
ल कान्छा, अब यो सब सफा गरिदियो तिम्रो काम।
वनसङ्घं शरणं गच्छामि। आमाले चाँडै पाएको, शङ्कर भेट्न आएको, गौतम हाम्रा दाजै हुन्, काखमा राखी चुम्बन गर्छौँ, विश्वमा शान्तिका राजै हुन्। भन बुद्धं शरणं गच्छामि। मनमा त्यसलाई थोरै चाहिँ दबाइदियो है, थोरै छ काम गर्ने बेलामा कसरी गर्यो भन्ने छ, कसरी गरेन भन्ने छ, त्यसलाई सब मेटाइदिनु। ए के मजा लाग्यो हो। छ्यातिर लगाएको है। भयो, सक्यो सक्यो। मैले जे भन्छु त्यति मात्रै गर्थ्यो भन्दा बढ्दा गरी थोरै हक गरेर साथीलाई थोरै। ल लिसन लिसन, अब एकैचोटि राम्रोसँग सुन है, फाइदा मैले तिमीलाई सिकाउँदैछु। अब थोरै थोरै चेन्ज चेन्ज हो त्यस्तो। सरको टोपी फाल्यो, फाल्यो। हो त यसो ए बिस्तारै स्लो। साथी साथी फर्केर सुत न, तिम्रो साथी को हो खै? होइन होइन, त्यसो लामो गरी कोटेस् त।
राम्रोसँग गर्छु, राम्रोसँग गर्छु।
हल्लाउनु हल्लाउनु यसरी हल्लाउनु हो। ल उठेर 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 उठेर
राम्रोसँग गर्छु, राम्रोसँग गर्छु।
हल्लाउनु हल्लाउनु यसरी हल्लाउनु हो। ल अनि घोप्नु परेन, घोप्नु परेन, घोप्नु परेन। ल घोप्नु परेन। ल चेन्ज चेन्ज, साथी चेन्ज हो, साथी चेन्ज, साथी मन सफा भएन, राम्रो बनाउन सकेन भने जीवनमा कहिले अगाडि बढाउन सक्दैनौ, बढ्न सक्दैनौ। न तिमी न म न अरू, हैन? जिन्दगी अगाडि बढ्न बहुत गाह्रो। महसुस गर, हरेक शब्दमा दम हुन्छ, हरेक शब्दमा पावर हुन्छ। वर्ड is power भन्छ है। शब्दमा बहुत चिज रहन्छ, त्यो शब्दलाई बहुत राम्रोसँग पकड र जीवनमा अगाडि बढ्न कसैले छेक्दैन यदि तिमी आफै छेकेनौ भने। ओके, ल अब यसपछि अर्जुन सरलाई तयारी भइदिन अनुरोध गर्दछु र एकजना बाबुले यो प्रोजेक्ट तयार पारिदिनु
ओके सर,
पोकेमोन गो, पोकेमोन गो एस।
होला। चाहिँदैन सर?
चाहिँदैन अरे सरलाई।
ए ल, यस
देबु तिमीहरूले त आउनु
हेर,
मन
मन एकदमै इजीका साथमा, ह्याप्पीका साथमा तिनीहरूलाई अब्जर्भ गर, भित्र ल्याऊ र महसुस गर। जबसम्म महसुस हुँदैन हैन, नत्र भने सुवा रटाइ जस्तै मात्रै भयो भने हैन, जिन्दगी अगाडि बढ्न बहुत गाह्रो। महसुस गर, हरेक शब्दमा दम हुन्छ, हरेक शब्दमा पावर हुन्छ। वर्ड is power भन्छ है। शब्दमा बहुत चिज रहन्छ, त्यो शब्दलाई बहुत राम्रोसँग पकड र जीवनमा अगाडि बढ्न कसैले छेक्दैन यदि तिमी आफै छेकेनौ भने। ओके, ल अब यसपछि कम पैसा कमाएको हुन्छ, नपढे मान्छेले पैसा धेरै कमाएको हुन्छ।
ओके सर।
त्यो पैसा कमाउने कला हो कि पैसा कमाउने पढाइ हो कि पैसा त्यो फेरि भाग्यले दिया हो कि, यो त बडा कन्फ्युज छ क्या सर। त्यही भएर यो हजुरलाई एउटा क्वेसन, यो पैसो कसरी चाहिँ कमाउन सकिन्छ भन्ने
मैले हजुर सरले मलाई क्वेसन सोध्नु, म फेरि सरलाई एउटा क्वेसन सोध्छु।
हजुर।
हजुरलाई कति पैसा कमाउनु छ सर?
पैसा मस्तै कमाउन सकेको छ
मस्तै भन्दा कति संसारको सबभन्दा धनी मान्छे हुने छ कि अथवा नेपालको धनी कस्तो छ?
होइन, त्यस्तो त छैन, त्यतिका छैन होइन।
हजुर
कतिसम्म छ भने 2-4 करोड चाहिँ कमाउनु रहर चाहिँ,
हजुर,
करोडपतिसम्म।
करोडपति, करोड पुग्दैन, अब अरबपतिसम्म, अब अरबपतिसम्म हुन मन लागेको छ,
ए ठिक छ, अरबपतिसम्म हुनुभएको छ, आफ्नो सम्पत्ति अरबसम्म गराउनु भयो।
अरबसम्म बनाउनु लागेको छ।
त्यसो भए सर यस्तो हुन्छ, हामीहरूले पनि अहिले संसारमा धनी धनी मान्छेहरूको लिस्टमा हेऱ्यौँ भनेपछि सबैभन्दा टपमा बिजनेसम्यान नै छन्। यदि म नेपालकै धनी मान्छे हुन्छु अथवा संसारकै धनी मान्छे हुन्छु भनेपछि बिजनेस नै गर्नुपर्छ जस्तो लाग्छ मलाई अहिलेसम्मको रेकर्ड हेर्दाखेरि। किन भनेपछि कुनै खेलाडी भए, त्यसपछि कुनै कलाकारहरू भए, तिनीहरू संसारको टप धनी मान्छेमा पर्दैनन्। त्यही भएर यदि हाम्रो त्यो टार्गेट हो भनेपछि हामीहरूले बिजनेस गर्नुपर्छ अथवा इन्भेस्टमेन्ट भनौँ न। अब बिजनेस आफै इन्भल्भ भएर आफ्नो कम्पनी खोलेर पनि गर्न सकिने भयो। इन्भेस्टमेन्ट भनेको तिमीहरूले वारेन बफेटको नाम सुनेको होला, उसको एउटा कुनै पर्टिकुलर त्यस्तो छैन नि त, उसको बर्कसायर ह्याथवे भन्ने कम्पनी छ, उसले डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूमा लगानी गर्छ। त्यही भएर नेपालकै धनी हुन्छु म, अथवा इभन म के पनि भन्छु भने दाङकै धनी हुन्छु भने पनि होइन, बिजनेसम्यान दाङकै धनी होला अरूभन्दा। अब नेपाल जस्तो देशमा होइन पुर्खाहरूको कति सम्पत्तिहरू होला, राणाहरूको होला, अथवा कसै कसैको आफ्नो ठाउँमा छँदैछ, तर यो देश विकसित हुँदै जाँदा एकदमै धेरै पैसा कमाउनु छ भनेपछि बिजनेसै गर्नुपर्छ। र सरले यदि अरब कमाउनु छ भनेपछि मैले अरूबाट कमाउन अलिकति गाह्रै होला जस्तो लाग्छ बिजनेसभन्दा। यदि 2-4 करोड हो भनेपछि कमाउन सकिन्छ, जब गरेर कमाउन सकिन्छ। किन भनेपछि महिनामा 5 लाख 10 लाख खानेहरू मान्छेहरू छन्, तिनीहरूले कमाउन सक्छन्। 5 करोड कमाउन सक्छन्, 10 करोड कमाउन, तर अरबै भनेपछि त अलिकति होइन बिजनेसै गर्नुपर्छ जस्तो लाग्छ मलाई। पैसालाई बढाउनुको लागि के गर्नुपर्छ भनेपछि आफूले जति कमायो त्यति खर्च गरेपछि आफ्नो पैसा बढ्दै बढ्दैन। त्यही भएर पैसालाई बढाउनुको लागि के गर्नुपर्छ, मानौ मैले महिनाको 20,000 रुपियाँ कमाएँ भनेपछि 10,000 रुपियाँ मैले सेभिङ गर्नै पर्छ, अथवा एउटा कुनै पर्सेन्टेज हुन्छ त्यो सेभिङ गर्नै पर्छ। र त्यो सेभिङलाई मैले इन्भेस्टमेन्ट गर्नुपर्छ कतै। कसैले अब एक्टिभ इन्भेस्टमेन्ट भन्लान्, कुनै पार्टनरसिपमा बिजनेस गर्ला, त्यस्तो एक्टिभ इन्भेस्टमेन्ट बन्यो, आफैले केही कुखुरा फार्म खोल्ला, त्यो एक्टिभ इन्भेस्टमेन्ट बन्यो। प्यासिभ इन्भेस्टमेन्ट भनेको हामीहरूले कतै घर जग्गा किनेर छोडिदियौँ अथवा हामीहरूले कुनै कम्पनीहरूको सेयर गऱ्यौँ, त्यसलाई प्यासिभ इन्भेस्टमेन्ट भन्छन्। र हामीहरू जति कमाउँछौँ, हामीहरू जागिरे भन्ला, तिनीहरूले त्यो पैसा बचाउनै पर्छ र त्यो पैसालाई कतै लगानी गर्नै पर्छ। र एउटा सिद्धान्त के हुन्छ भनेपछि त्यो लगानीलाई मास्नु हुँदैन। त्यो हामीले लगानी गऱ्यौँ, लगानीबाट के आयो भने त्यो मात्रै खर्च गर्ने के। अब मानव 20,000 कमाइन्छ, 10,000 लगानी गर्यो अथवा 5,000 लगानी गर्यो, त्यसको ब्याजलाई हामीहरूले खर्च गर्नुपर्छ, त्यसबाट कुनै डिभिडेन्ड आयो त्यसलाई खर्च्नुपर्छ, त्यो सामा मास्नु हुँदैन। अब त्यही भएर सामा मास्यो भने घट्दै जान्छ, त्यो सामालाई मास्नु हुँदैन, त्यो सामा बढाउने काम गरिराख्नुपर्छ। र हामीहरूको अहिले भरेमा हेर्ने भने, वरिपरि हेर्ने भने करोडपतिहरू धेरै भएको छन्। अब करोडपतिहरू धेरै मान्छन्। त्यो के भयो भएर भनेको जग्गाको भाउ बढ्यो अहिले। अब पहिले होइन 20-25 वर्ष पहिले लगभग 5,000 रुपियाँ कट्ठा पाइने जग्गालाई 15 लाख रुपियाँ कट्ठा भन्छन्। अब यदि कसैले खर्च नगरेर सेभिङ गरिदिएको भएपछि त अब त्यो मान्छेले करोडपति भइहाल्यो नि त, हुन गाह्रो छैन। अब त्यसपछि समय परिस्थिति अनुसार पैसा कमाउने तरिका पनि फरक हुन्छ। मैले मेरै बाबाआमाको इक्जाम्पल लिन्छु। उहाँहरूले कृषिराज ब्याङ्कमा जागिर खानुहुन्थ्यो। एकजनाको जागिरले खान पुग्थ्यो, खर्च गर्न पुग्थ्यो र अर्कोजनाको जागिरलाई उहाँहरूले जग्गा हाल्नु, जग्गा किन्नु। त्यस बेलामा म सानो हुँदाखेरि रुकुममा बस्थेँ। त्यस बेला रुकुममा धेरै खर्च पनि हुँदैन थियो, अफिसकै क्वार्टरमा बस्थ्यौँ। त्यो पैसालाई के गर्यौँ भनेपछि कुनै एउटा सापटी आउला, एक ठाउँमा गएर एउटा जग्गा किन्यौँ, अर्को ठाउँमा आउला, अर्को ठाउँमा जग्गा किन्यौँ। त्यसले गर्दाखेरि अहिले 25 वर्षको दौरानमा हेर्ने भनेपछि हाम्रो करोड करोड सम्पत्ति पुग्यो होला अब, होइन र? अब त्यही भएर समय परिस्थिति अनुसार पैसा कमाउने तरिका फरक हुन्छ। तर यदि कसैले अहिले जागिर खान्छ भनेपछि उसले त्यति करोड कमाउन सक्दैन, किनभने त्यसले मान्छेले 50,000 खाला, लगभग 70,000 खाला, 1 लाख खाला अब, होइन? उसको सेभिङ कति गर्ला? महिनाको 50,000 गर्ला, वर्षको 6 लाख गर्यो। 6 लाखले त राम्रो ठाउँमा एक कट्ठा जग्गा पनि आउँदैन अब। त्यही भएर समय परिस्थिति अनुसार पैसा कमाउने तरिका फरक हुन्छ। अहिलेको तुलनामा हेर्ने हो भने त्यस बेलामा जग्गालाई 5,000 कट्ठा रुपियाँ पर्ने जग्गा अहिले 15 लाख भयो, तर जागिरीको त्यस्तो अनुपात बढेको छैन नि त, तलब त्यति बढेको छैन नि त अब। त्यही भएर अहिले पैसा कमाउने तरिका छुट्टै छन् र अहिले पनि मान्छेहरू धनी भइरहेको छन्, हामीले देखिरहेको छौँ हाम्रो वरिपरि। कसैले जग्गामा लगानी गरेर धेरै भएको छ, कसैले बिजनेस गरेर भएको छ, कसैले सेयर लगानी गरेर धेरै भएको छ। त्यस कारणले पैसा कमाउने तरिका फरक हुन्छन्। समय परिस्थिति अनुसार हामीले त्यसलाई अब्जर्भ गरिराख्नु पऱ्यो, हेरिराख्नु पऱ्यो। र एउटा मेन त के हो भने चाहिँ हामीले जति कमायो त्यति खर्च गरेपछि हामीहरू धनी हुनै सक्दैनौँ। जति कमाउँछौँ त्यसबाट केही बचाउनु पऱ्यो, त्यसलाई लगानी गर्नु पऱ्यो, लगानीबाट आएको पैसा मात्रै हामीले खर्च गर्नु पऱ्यो र त्यो सामान जोगाइराख्नु पऱ्यो, त्यसलाई त्यो बढिरहेको छ।
कफी उद्योग गरौँ भन्नुभयो।
हजुर।
अब म चाहिँ त्यसमा कम्प्लिट टाइम दिन सकेन, तर राम्रो भइरहेछ भन्ने खालको कुराहरू हुँदाहुँदै पछि फाइनल्ली त्यो के भयो भन्दा सबै साथीभाइहरू एक्लै एक्लै जाने हिसाबले एउटाले किन्ने भन्ने खालको तरिकाबाट गयो। त्यसमा लगभग सबै जस्तोलाई चाहिँ घाटा चाहिँ भयो। अब त्यो के के चिजले यस्तो कुराहरू हुन्छ?
यस्तो एउटा के हुन्छ भनेपछि सर बिजनेसमा होइन, हामीहरूको भनौँ 4-5 जना मिलेर गरौँला अब, त्यसपछि त्यो बिजनेस त्यति ठुलो हुँदैन कि अब। त्यो एक किसिमले भन्दाखेरि सरले गरेको बिजनेस पनि त्यति ठुलो हुँदैन। त्यसमा हामीहरूले ओनर छुट्टै भएर, म्यानेजमेन्ट छुट्टै भएर, त्यहाँ एक्सपर्ट एकाउन्टेन्टहरू छुट्टै राख्ने, त्यसपछि अरू अरू भनौँ होइन, त्यस्तो किसिमको त्यो म्यान पावर हामीले राख्न सक्दैनौँ।
मैले अलिक ठुलै भोल्युममा अराउन्ड आधा करोडको चाहिँ लगानी,
8-10 करोडको लगानी थियो सर?
आधा करोडको।
ए, आधा करोडको लगानी थियो। इभन आधा करोडको लगानी पनि त्यो हामीहरूले हुन्छ नि सर, त्यसले भनौँ हाम्रो जनरली के भइरहेको हुन्छ नि बिजनेसमा एउटा ओनर हुन्छ, त्यसपछि अरू अरू जम्मै प्यासिभ पार्टनरहरू भए, साइलेन्ट पार्टनरहरू भए, त्यो सबै उसको हातमा हुन्छ किसिमले भन्दाखेरि। त्यस्तो गर्दाखेरि यदि म्यानेजमेन्ट र ओनरको सेपरेसन भएन भनेपछि त्यसरी कन्ट्रोल गर्न गाह्रो हुन्छ सर। अब जो मान्छे त्यहाँ इन्भल्भ भइरहेको छ होइन, उसले अलिकति अरूलाई उसले अब राम्ररी काम गर्यो गरेन, अरूलाई ठग्यो कि भन्ने त्यो भ्रम भइरहेको छ सर। भ्रम होला अथवा वास्तविकता पनि त्यो होला होइन। अब त्यही भएर मैले के भन्छु भनेपछि त्यस्तै पार्टनरसिपमा बिजनेस गर्ने हो भने जुन हामीले एकाउन्टिङ हुन्छ, बिजनेस चलाउने हुन्छ नि, त्यो पैसाको हुन्छ नि सर, त्यसलाई सेपरेट मान्छे राख्नुपर्छ, उसले हिसाबहरू दिनुपर्ने हुन्छ। र हाम्रो देशमा एकाउन्टिङ सिस्टमहरू पनि पुरै प्रपर छैन, अब यसले गर्दा पनि समस्या आउँछ।
दाङमा सफल बाटो जान सकिने अथवा त्यसको सम्भावनाहरू त्यस्तो हुनसक्छ नि। यो बिजनेस गरेपछि म चाहिँ सफल हुन्छु अथवा यो बिजनेसहरू अहिले चाहिँ दाङमा सफल छन् विशेष गरी, अथवा सफलताको उसमा ठाउँ पुग्दैछन्, यिनीहरू चाहिँ अलिकति घाटामा यस्तो हुनसक्छ होइन, यो कारणले यिनीहरू घाटा हुन लाग्यो, यो कारणले चाहिँ यिनीहरू बिजनेसलाई फैलाउन लाग्यो, त्यस्तो होला नि कतै सरको त्यस्तो अनुभवमा? दाङमा अहिले सक्सेसफुल हुन्छ नि एउटा।
अहिले मैले हुन्छ ठुलोबाटै कुरा गर्छु अलिकति होइन सर। दाङमा सिमेन्ट उद्योग सफल छ अहिले, जति जति जे गरे पनि होइन, नेपालमा धेरै सिमेन्ट उद्योग खोल्न लागिरहेछन्, यहाँ खाने नजिकै छ, त्यो एकदम ठुलो अरबौँ अरबको कुराहरूमा भयो होइन, एउटा सिमेन्ट उद्योग सफल भयो दाङमा।
अच्छा,
अब त्यसपछि अहिले मैले के देखिरहेको छु भने चाहिँ मैले सबै सेक्टरहरूको त्यसरी त अध्ययन गरेको छैन, मैले अहिले हार्डवेयरहरू हेरिरहेको छु होइन। हार्डवेयरमा पनि एउटा पर्टिकुलर लाइन कुरा गर्दाखेरि हार्डवेयरको मैले बिजनेस ठिकै देखिरहेको छु, म त्यसमा इन्भल्भ भएको हुनाले हो कि कतै कतै होइन भनौँ म त्यसमा हेरेको हिसाब त्यस्तो हिसाबले गर्दाखेरि हो कि मैले हार्डवेयरहरू ठिकै देखिरहेको छु सर होइन। त्यसपछि रक्सीको बिजनेस नेपालमा जहाँ पनि चल्छ, डिलरसिलर लिएपछि मैले त्यो देखेको त्यही अब एउटा रक्सीको जहाँ पनि चल्छ। त्यसपछि दाङमा अहिले रिसेन्ट ट्रेन्डमा अहिले के आइरहेछ भनेपछि कुखुरा पनि चितवनपछि होइन दाङमा राम्रो भइरहेछ, यो इन्भाइरोमेन्टले गर्दाखेरि एउटा कुखुरा पालन राम्रो भइरहेछ। त्यसपछि माछामा पनि दाङको अलिकति होइन सम्भाव्यता देख्छु मैले कृषिको क्षेत्रमा कुरा गर्दाखेरि। अब त्यसपछि अरू स्कुलहरू यता कलेजहरू त होइन सर, अब दाङ लगायत अरू सबै ठाउँमा त्यसरी आएर बढिरहेको छ अब त्यो। त्यसपछि दाङमा पनि होटलको स्कोप पनि राम्रै थियो, अहिले मालाइन खोल्यो होइन, त्यो मालाइन पनि मलाई राम्रै गर्ला जस्तो लाग्छ। सिटी प्लाजा एकदमै राम्रो चलिरहेको थियो यस्तो देख्छु। तर मैले नेपाल त्यो दाङ देउखुरीमा कृषि हुन्छ सर, मैले दाङमा कृषि फसाउनु अलिकति गाह्रो होला जस्तो मान्छु। दाङको भूमि अलिकति उर्वर पनि छैन र त्यति पानीको पनि अलिकति समस्या छ, बबीको छेउछाउतिर होला अलिकति हाइवेदेखि मुनितिर गइसकेपछि। तर त्यो जुन यो दाङको यो माथि भ्याली छ नि, मैले त्यो कृषि फसाउनु अलिकति गाह्रै होला जस्तो मान्छु।
फेरि सिँचाइ भयो, त्यसै माटो पनि फर्टाइल छैन देउखुरीको जस्तो।
सिँचाइ अलिक त्यति प्रभावकारी छैन।
त्यसपछि दाङमा जग्गा पनि धेरै महँगो छ अहिले त देउखुरीमा बढ्नु त बढ्यो जग्गाको भाउ होइन, त्यो चाहिँ एकदमै जग्गा महँगो भयो भने कृषिलाई पनि अलिकति गाह्रै हुन्छ। नेपालमा लिजहरूको कन्ट्र्याक्टरको त्यस्तो स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन छैन, त्यस कारणले लङ टर्म लिजहरू त्यस्तो अलिकति गाह्रै छ। अब मैले कृषिलाई अलिकति भन्छु है सर है, my view है। अहिले के छ भने संसारको नियम के छ भने सबभन्दा पहिले त मान्छे बाँच्न पाउनु पऱ्यो, फुड is necessity होइन र। अब खान नपाए त मान्छेले केही पनि गर्न सक्दैन नि। त्यही भएर तिमीहरू सुनेको होला, यदि कोही मान्छे युएसमा गयो, न्युयोर्कमा गयो, लन्डनमा गयो अथवा दुबईमा गयो भने पनि उनीहरूले के भन्छन्, त्यहाँ घर भाडा महँगो छ भन्छन्। के हो, खानेमा त खासै खर्च लाग्दैन भन्छन् नि त। अब सबैले त्यही त भन्छन् नि र, कोठा भाडा एकदमै महत्त्व छ, खानेमा खर्च लाग्दैन भन्छन्। त्यस कारणले सरकारको सबभन्दा पहिलो दायित्व भनेको खानेकुरा उपलब्ध गराउनुहुन्छ। र ती देशहरूले त्यो एग्रिकल्चरमा धेरै धेरै सब्सिडीहरू दिइरहेको हुन्छ। नेपाल जस्तो देशले त्यत्रो सब्सिडी दिन सक्दैन। त्यसपछि उनीहरूको धेरै धेरै जमिनहरू सरकारको हातमा पनि हुन्छ, ठुलो ठुलो प्लटहरूलाई उनीहरूले जुन जुन फार्मरहरूलाई त्यो कन्ट्र्याक्टमा दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरू लार्ज स्केलमा प्रोडक्सन गर्छन्, मसिनरी युज गर्छन् होइन। इभन हेलिकप्टरबाट पनि हामीहरूले उसले मोनिटरिङ गर्ने हेर्न जान्छ भन्छौँ नि त। अब त्यही भएर उनीहरूसँग हामीहरूले एग्रिकल्चरमा त्यो मास प्रोडक्सनमा कम्पिटिसन गर्न सक्छौँ। इभन इन्डियामा हेर्ने हो भने पनि उसले महाकाली सबै लगाएको छ, कोशी सबै लगाएको छ, नारायणी सबै लगाएको छ। त्यहाँ उत्पादन गर्न सस्तो होला कि यहाँ उत्पादन गर्न सस्तो होला त? अब त्यसको उसँग त्यत्रो जमिन पनि छ, उसले धेरै सब्सिडी पनि दिइरहेको छ, बत्ती फ्री गर्दै होला, के गर्दै होला। त्यही भएर मैले त्यस्तो मासमा गएर हामीहरूले त्यसलाई नै गराउने खासै देख्दैन। हाम्रो जुन जुन स्पेसलाइजेसन यार्चा गुम्बा भयो, अब त्यस्तोहरूमा हुनसक्ला अथवा पहाडीको हावापानीमा त्यस्तो हुनसक्छ, त्यो एउटा मैले देख्छु। तर नेपालले कृषिबाट विकास गर्ला जस्तो मलाई लाग्दैन। फेरि अहिले यस्तो टेक्नोलोजी आइसक्यो कि होइन, अब त्यसलाई एरोपोनिक्स भन्छन्, हाइड्रोपोनिक्स भन्छन्। अहिले पनि दुबईमा अथवा साउदीमा पनि हरियो सागपात फल्छ, त्यो फ्याक्ट्री जस्तो भइसक्यो। जसरी अरू सामानहरू उत्पादन हुन्छ त्यहाँ अब यो सागपात पनि त्यो फ्याक्ट्रीमा उत्पादन हुन्छ, फ्याक्ट्री हुन्छ, त्यसपछि तला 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 हुन्छ। त्यहाँ खास भन्ने हो भने बिरुवालाई चाहिने त माटो होइन नि त, माटोमा जे जे न्युट्रिएन्ट्स चाहिन्छ त्यो बिरुवालाई चाहिने हो। तिनीहरूले पानीको थ्रुबाट त्यो न्युट्रिएन्ट्सहरू सप्लाई गर्छ र त्यो मरुभूमिमा पनि एयर कन्डिसन हुन्छ सबै, त्यहाँ सागपात फल्छ, अरू तरकारीहरू फल्छ। इभन त्यहाँ के छ भने फलफुलहरू पनि होइन, त्यसपछि साउदीमा अथवा गल्फमा पनि स्याउ फलाइरहेको हुन्छ कि उनीहरूले पुरै एयर कन्डिसन गएर। त्यस्तो गर्दाखेरि बाहिरबाट कीटाणुहरू आउन पाएन, त्यसपछि सबै टेम्परेचर मिला, न्युट्रिएन्ट्स मिला, यहाँको भन्दा राम्रो उत्पादन हुन्छ, टेस्टी हुन्छ। अब त्यही भएर बिरुवालाई चाहिएको पनि हुन्छ नि त। अब अहिले सबै पुरै आर्टिफिसियल जस्तो हुन लागिसक्यो। अब त्यही भएर पनि यसले च्यालेन्ज गरिरहेको छ। नेपालमा काठमाडौँमा पनि ठुलो लगानीमा एउटा फ्लोरिकल्चर गऱ्यो अब, तर त्यो पछि सकेन क्या, सस्टेन गर्न सकेन, गल्फमा एक्सपोर्ट गर्ने भनेर। त्यही भएर एग्रिकल्चरमा अलिक अर्को अर्कै भइरहेको छ संसार अहिले। अब यसरी हेर्दाखेरि अब
अब अन्डा पनि मेसिनले दिन्छ भनिरह
त्यो लेयर्स भन्ने जस्ट मेसिन त हो नि सर लगभग होइन र। अब त्यो जसरी त्यो ब्रोइलरको चल्ला निक्लेको हुन्छ नि फ्याक्ट्रीबाट, जसरी बिस्कुटहरू निक्लिन्छ ब्रोइलरको चल्ला पुत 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 निक्लिन्छ। अब मेसिन नै हो त्यो, अब मेसिन नै हो सबै सबै कन्ट्रोल भयो भने त्यसपछि ब्रोइलर ठुलो हुन्छ, दाना त्यस्तै दिन्छ, सबै it's like machinery.
मेसिनै।
अब जसरी अरू सामान उत्पादन गर्छ त्यस्तै त्यस्तै भइसक्यो एग्रिकल्चर पनि एक किसिमले भन्दाखेरि त। अब
जस्तो हामीले पनि त्यो टुरिज्म सेक्टरमा कुरा गर्दा रिसोर्स युटिलाइजेसनै हो, त्यो पनि एउटा एक प्रकारले गर्दाखेरि हामीसँग भएको रिसोर्सलाई युटिलाइज गरौँ टुरिज्म सेक्टरमा भनौँ भन्ने कुरा थियो। अहिले हजुरको चोभारमा पनि चोभारको हिमालयन सिमेन्ट फ्याक्ट्रीको केस होइन, अनि गोदावरीको केस होइन, त्यसपछि अनि हाम्रो यहाँको केस। अहिले हाम्रोसँग चुनढुङ्गा धेरै छ, हामीसँग चुनढुङ्गा छ नि हामीसँग होइन। दाङमा चुनढुङ्गा भएको कारणले गर्दाखेरि सिमेन्ट फ्याक्ट्रीहरूको एकदम धेरै आकर्षण बढिरहेको छन्। अब चुनढुङ्गालाई एक प्रकारले युटिलाइज गर्न लागेको भनौँ, यसलाई एक प्रकारले गर्दाखेरि पल्युसन भयो। अब यो बिचमा यो एकदम कन्ट्राक्ट भयो, यसमा कन्फ्लिक्टहरू धेरै आउन थाल्यो। अब यसमा अन्टरप्रिनर्सहरू जो हुनुहुन्छ उहाँ इन्डस्ट्रीमा इन्भेस्ट गरेका, अब उहाँहरूले चाहिँ त्यस्तै अन्टरप्रिनर्समा हामी पनि इन्भल्भ हुन सक्छौँ भोलि गएर। त्यस कारणले गर्दाखेरि अब हामीसँग युटिलाइज सोर्स छ, हामीसँग चुनढुङ्गा छ होइन, तर हामी सिमेन्ट इन्डस्ट्री खोलिदियौँ भनेपछि अब त्यहाँ कहीँ न कहीँबाट त्यो जति पल्युट कन्ट्रोल गर्नु खोज्छु भने नि हुन्छ, जस्तो लुम्बिनीको केस भइरहेको छ अहिले। अब यसमा अन्टरप्रिनर्सहरूलाई त अलिकति गाह्रो भयो नि त सर।
घोराही उपमहानगरपालिकाको विकास मास्टर प्लान बनाएर गर्छु भन्छन् कि अब, हो कि होइन? त्यसपछि के थियो भनेपछि पहिले पहिले पञ्चवर्षीय योजनाहरू भनेर आइरहेको थियो। त्यही भएर नेपाल देशले छान्नु पऱ्यो कि नेपाल देश कसरी विकास गर्ने हो भनेर। अब त्यहाँबाट त्यो डिफाइन हुन्छ अब होइन र। अब नेपालले हामीले कुन क्षेत्रबाट विकास गर्ने भनेको अहिले हाफेजार डेभलपमेन्ट भइरहेको छ, this is unplanned development. अब त्यस कारणले देशले नै छान्नुपर्छ हामीले कस कसलाई प्रमोट गर्ने हो, के के गर्ने हो भनेर त्यो छान्नुपर्छ र जसले जे मन लाग्यो त्यही गर्न पाउनु हुँदैन। अब मैले अघि मेरो राय राखेँ होइन, नेपालमा हाइड्रो पावर हुनुपर्छ, टुरिज्म हुनुपर्छ भनेर यो नेसनल लेभलबाट नै आउनुपर्छ र त्यसै किसिमले विकास हुनु पऱ्यो। यो
एग्रिकल्चर हुनुभयो होइन, त्यसपछि अनि त्यसबाट हजुरको हाइड्रो पावरतिर जाने भयो, त्योभन्दा बढी एक्स्ट्रा त हामीमा त्यसमा जाने भएनौँ होइन। अनि नेपालमै बसेर काम गर्नको लागि त त्यही अनुसार नै सिस्टम, एजुकेसन सिस्टम पहिलेदेखि नै त्यही लेभलबाट नै त्यही जस्तो नेपालमा सिकाउनु पऱ्यो नि त, फ्री अफ प्रिसियस कुराहरू, फ्री कुराहरू प्रिसियस हुन्छ भन्ने कुरा सिकाउनु पर्छ। जस्तो हामीलाई त युटिलाइजेसन, रिसोर्स युटिलाइजेसन मात्रै सिकाइयो होइन। अब सिकाइएको कि वातावरण पनि अलिकति वातावरणलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरा सिकाइएको छ। तर यहाँ फेरि पनि उही क्वेसन कि अलिक गाह्रो हुन्छ कि सर। जस्तो हामी चुनढुङ्गा छ हामीसँग, चुनढुङ्गा हामीले उत्खनन गर्ने, चुनढुङ्गा राखेर पनि त्यो राखेर हामीसँग छ भन्ने मात्रै हो, त्यो राखेर पनि त्यसलाई युटिलाइज गरेपछि हाम्रो देशको इकोनोमिक कन्डिसन अलिकति स्ट्रङ हुन्छ भन्ने हाम्रो मान्यता हो होइन, र हुन्छ, हुन पनि हुन्छ होइन। तर एकातिरबाट यसले इकोनोमिकल्ली अगाडि सपोर्ट गरिरहेको छ, एकातिरबाट फेरि क्लाइमेटमा असर पारेर पछि जस्तो हिमाल सिमेन्ट फ्याक्ट्रीको जस्तै हुने हो कि होइन।
हो, हुनुहोस्, त्यो घोराइमा भयो भने त्यो स्योरली हुन्छ। घोराइमा पनि जुन त्यो घोराइ सिमेन्ट फ्याक्ट्री सोनापुर छ नि, they will not go for long term.
त्यस कारणले गर्दाखेरि
त्यसपछि जो मान्छे बिजनेस गर्छ उसलाई पनि थाहा छ कि उसले 5 वर्षभित्रमा हुन्छ नि पुरै लगानी उठाइन्छ कि पछि देखा जाए मैले जग्गा बेचेर पनि उठाउँछु भन्ने कन्सेप्टले गरिरहेको हुन्छ।
अहिले जस्तो इस्यु यो पनि आएको थियो 5 वर्षभित्रमा, त्यस कारणले गर्दा न्यू प्लान्ट त्यस कारणले थप्न आएको भन्ने कुरा थियो।
गराउँछ, उसले 5 वर्षमा लगानी उठाउँछ, मजासँग गर्छ।
अनि एउटा कुरा सर सुनिएको बिजनेसमा कहीँबाट एकदमै पहिले आएको थियो, यो हजुरले सुन्नुभयो कि सुन्नु भएन, नेपाली इन बिजनेस कन्टेक्स्ट है, Nepali are not uncivilized but they are not civilized भनेर चाहिँ असभ्य होइन, सभ्य हुन नचाहेका हुन् भनेको। अब यसलाई कतिपयले एक्सपर्ट, नेपालमा एक्सपर्टिजको कम छ होइन, एक्सपर्ट कम छ। जस्तो कोही मैले केही बिजनेस गर्न थालेँ, मै नै सर्वहारा भनेर मै नै हिँडिदिन्छु होइन, अब एक्सपर्टलाई लिँदिनँ क्या मैले, हुन्छ छ नेपालमा, त्यो चाहिँ मैले बुझेको छु। अब यसलाई कसरी इलिमिनेट गर्न सकिन्छ सर, यसको एजुकेसन सिस्टम यसलाई कसरी यो लेभलबाट नै लान सकिन्छ पहिलेदेखि नै, केही भ्यू छ भने?
त्यो त एउटा त अब सरकारले अहिले वातावरण शिक्षा भनेर पनि पढाउन थालेको छ। मैले पढ्ने बेला थिएन होइन, मैले त्यसको कोर्स कन्टेन्ट्स हेरेको छैन, सायद त्यहाँ के गर्न खोजेको छ कि एउटा त्यो होला वातावरणमा के अब होइन, त्यो हुनसक्छ। त्यसपछि तिमीले भनेको जस्तै एक्सपर्टहरूलाई कन्सल्ट नगर्ने त्यस्तो छ नेपालमा, त्यो आफैले गरौँ भन्ने होइन। त्यस्तो गर्दाखेरि अब सिस्टम के भइरहेको छ, कस्तो भइरहेको छ नथाहा हुने त्यस्तो ट्रेन्ड छ नेपालमा।
अब सर यो त अलिकति कस्टली पनि त हुने भयो नि त्यस कारणले गर्दाखेरि अब।
कस्टली हुन्छ। तर मैले अहिले घोराइमा के देखिरहेको छु भनेपछि मैले अहिले होइन अडिटमा दुईवटा, मेनली दुईवटा अडिट टाइपको भन्नु मिल्छ।
हजुर
एउटा स्ट्याचुरी अडिट भनेको त्यो ब्यालेन्स सिटहरूमा त्यसलाई हेरेर साइन गर्ने, अर्को एउटा इन्टरनल अडिट भन्छन् कि अथवा कन्सल्टेन्सी टाइपको। अब मैले त्यस्तो कन्सल्टेन्सी टाइपको त्यस्तो कामहरू मैले पाइरहेको छु।
हजुर
बिजनेसहरू ठुल्ठुलो हुन थाले, उनीहरूको त्यो पकडमा रहेन कि अब ठुल्ठुलो बिजनेसम्यान हुन्छ नि, वर्षको 30, 40, 50 करोड कारोबार गरेको हुन्छ। म नाफामा गयो कि घाटामा मलाई भनिदिनुहोस् त भन्छ कि पछि आएर कि लास्टमा अब हो कि होइन। अब त्यसपछि मैले त अब होइन, मैले यो सामान प्रड्युस त्यहाँ 5-7 किसिमको सामानहरू प्रड्युस होला, यो सामान प्रड्युस गरौँ कि यो सामान प्रड्युस गरौँ भन्छ कि मलाई कि अब त्यो अलिकति आउँदैछ।
हजुर
अब जब बिजनेस इन्क्रिज हुन्छ, कन्ट्रोल गर्न गाह्रो हुन्छ होइन, त्यसलाई सबै सिस्टममा ल्याउनु पऱ्यो नि त। त्यस्तो बेलामा मसँग मान्छेहरू कन्सल्ट गर्न आउँछन्। अब
जस्तो हामी जस्तो युवाहरू जो अलिकति क्रिएटिभली सोच्न खोज्छौँ होइन, जस्तो केही नयाँ गरौँ भन्न खोज्छौँ होइन, जस्तो मैले साथीहरूसँग सेयर गर्दाखेरि हाम्रो यो यहाँ चाहिँ दाङमा चाहिँ एलोभेरा र हजुरको जमराको जुस जुन हुन्छ त्यो अलिकति फ्रेस जुस चाहिँ छैन भन्ने कुरा थियो। त्यस कारणले गर्दा त्यसलाई अगाडि बढाउँ कसरी भन्ने कुरा अब हामी धेरै कुरामा त्यसपछिबाट धेरै साथीहरूसँग पनि कन्सल्ट गरेँ मैले यस विषयमा होइन, तर हामी ब्याक भयो के कारणले गर्दाखेरि हामीसँग क्यापिटल छैन। अब हामी जस्तो युवाहरूले यसलाई कसरी इलिमिनेट गर्न सक्छौँ, यो जुन ड्रब्याक यो हामीलाई ब्याक गर्ने जुन पोइन्ट भयो नि, यसलाई कसरी हामीले
क्यापिटल भन्दाखेरि अहिले के छ भनेपछि अहिले एउटा भेन्चर क्यापिटलिस्ट भन्ने कन्सेप्ट पनि छ। कसैसँग आइडिया हुन्छ होइन, कसैसँग फाइनेन्सिङ हुन्छ कि अब नेपालमा पनि त्यस्तो आइरहेको छ। तिमीलाई कान्तिपुरले एउटा समथिङ के निकालिरहेको छ कि अब त्यो एमएनडिएस समथिङ के के भनेर त्यो गरिरहेको हुन्छ होइन, त्यहाँबाट तिम्रो आइडिया पनि त्यो फन्डिङ हुनसक्छ। र नेपालमा अरू अर्गनाइजेसनहरू पनि आएको छन्, त्यस्तो तिनीहरूले फन्डिङ गर्छन्, एउटा त्यो हुनसक्छ। अथवा तिमीले घोराइको कोही मान्छेलाई कन्भिन्स गरेर पनि भन्न सक्छौ, तिमीले पैसा लगाऊ, मसँग आइडिया छ, मलाई 50% सेयर दिऊ अथवा 25% सेयर दिऊ, that is possible.
जुन रिसोर्सेसलाई हामीले युज गरेर त्यसलाई र मेटेरियलको बारेमा युज गरेर त्यसलाई प्रोडक्टमा कन्भर्ट गर्न सक्छौँ होइन, त्यसको लागि हामीले फ्याक्ट्री युज गर्नैपर्छ, फ्याक्ट्री खोल्नैपर्छ, जुन फ्याक्ट्रीले फेरि इन्भाइरोमेन्टल पोल्युसन गराइरहेछ। त्यसलाई कसरी ब्यालेन्समा लगेर त्यो रिसोर्स पनि युटिलाइज होस्, हाम्रो पर क्यापिटा इन्कम पनि जिडिपी पनि बढोस्, अनि हाम्रो इन्भाइरोमेन्टमा पनि केही असर नपरोस्, त्यस्तो के गर्न सकिन्छ, त्यसको सोल्युसन के छ सर?
मैले फेरि त्यही सेम कुरा बुझाउँछु। नेपाल देशले होइन कुन क्षेत्रबाट विकास गर्ने हो त्यसलाई आइडेन्टिफाई गर्नुपर्छ र हामीहरूले जहिले पनि विकास गर्दाखेरि इन्भाइरोमेन्टलाई ध्यान दिनुपर्छ। अथवा म एउटा इक्जाम्पल दिन्छु, जति होइन घोराई सिमेन्ट फ्याक्ट्री र सोनापुर सिमेन्ट फ्याक्ट्रीले पोल्युसन गरेको छ नि, रोल्पा सिमेन्ट फ्याक्ट्रीले त्यति पोल्युसन गरेको छैन, that is better. अथवा त्यस्तो कुनै ठाउँहरू होला, एरियाहरू होला होइन, त्यहाँ लगेर हामीले इन्डस्ट्री राख्न सक्छौँ। अब रोल्पा सिमेन्ट फ्याक्ट्रीको मैले गएँ होइन, त्यहाँ होइन त्यो पोल्युसन छैन, त्यसको छेउमा जाँदाखेरि पनि देखिन्न, त्यहाँ वरिपरि बस्ती छैन, त्यसरी मिनिमाइज गर्न सकिन्छ। त्यही भएर व्यापारीको मात्रै नाफा नहेरेर होइन, सरकारले पनि अरू एङ्गलहरूबाट पनि हेर्नु पऱ्यो। जसको नागरिकप्रति उत्तरदायित्व हुन्छ त्यसलाई सरकार भन्छन् होइन, सरकारले सरकारको आफ्नो काम गर्नु पऱ्यो कि that's lacking in Nepal.
नेपालको सेक्टरमा सस्टेनेबल डेभलपमेन्ट ल्याउन कसरी सकिन्छ?
के भन्यो?
नेपालको सेक्टरमा सस्टेनेबल डेभलपमेन्ट ल्याउने केही उपाय छ सर?
सस्टेनेबल भनेको hydro power, hydro power भनेपछि that is very sustainable, किनभने त्यसले अब पोल्युसन गर्दैन हो कि होइन, त्यसपछि धुलो धुवाँ सुवा केही पनि निक्लिँदैन।
त्यसपछि अब गाडीहरू कति चलिरहलान्, तिनीहरूलाई हामीले इलेक्ट्रिकल भेहिकलहरू गराउन सक्छौँ, हाइड्रो पावर भयो, त्यस टुरिज्म भयो, इको टुरिज्म भनौँ न अझ। अब यो सबै सबै यो माथिको रुटमा साइकलको ट्रेकिङ गराइदिन सकिन्छ, हो कि होइन? अब साइकलको रुट गराउन सकिन्छ, हामीहरूले अब घोराइमा बेस भएर अथवा कुनै ठाउँमा बेस रहेर अब ट्रेकिङमा लान सक्छौँ, हाइकिङमा लान सक्छौँ, हो कि होइन? सबैले यस्तो डोजरले यस्तो गराउन आवश्यक छैन नि त। अब त्यहाँ सर्टेन सर्टेन होइन, सबै सबै गाउँमा मलाई के लाग्छ भनेपछि प्रत्येक प्रत्येक गाउँ अब नेपालको एउटा के समस्या भनेपछि पहाडको टुप्पोमा घर हुन्छ, उसलाई बाटो पनि चाहियो, बत्ती पनि चाहियो, हो कि होइन? That's the problem of Nepal. यो गर्न एउटा अब त्यसपछि चुनावमा कोही जाला होइन, अब 10 घर हुन्छ नि, उसले भोट पाउनुको लागि के भन्छ, ल म तँलाई त्यहाँ बाटो लगिदिन्छु भन्छ कि, म त्यहाँ तँलाई बत्ती लगिदिन्छु भन्छ कि होइन? यसले गर्दा इन्भाइरोमेन्टमा धेरै उ भइरहेको हुन्छ, समस्या भइरहेको हुन्छ। सरकारले के गर्नु पऱ्यो भने तिनी मान्छेहरूलाई एक ठाउँमा ल्याएर बसालेर उनीहरूलाई अपार्टमेन्ट गराएर दिए भइहाल्यो नि त, हो कि होइन? एउटा राम्रो भनौँ कुनै ठाउँ गराएर प्लान्ट हाउसिङ गराएर उनीहरूलाई त्यहाँ ल्याएर बसाल्नु पऱ्यो। अब सबै सबै ठाउँमा विकास गर्न सम्भव छैन नि त, अब सबै पहाड पढ्ने होइन नि त। अब त्यही भएर हामीहरू जहिले पनि विकास गर्दाखेरि इन्भाइरोमेन्टलाई ध्यान दिनैपर्छ।
सर, अनि हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्दाखेरि ह्युज इन्भेस्टमेन्ट चाहिन्छ, त्यो कहाँबाट ल्याउने?
के भन्यौ?
हाइड्रो पावरमा फेरि ह्युज इन्भेस्टमेन्ट चाहिरहेको छ।
म तिमीलाई एउटा I tell one concept. मैले नेपाल एउटा कसरी विकास हुन सक्छ एउटा कन्सेप्ट भन्छु है। अब नेपालको अहिले per capita income it's below 1000 rupees dollar, हो कि होइन? धनी देशहरूलाई कति चाहिन्छ per capita income? It should be above 15,000 अथवा $20,000 भनौँ, हो कि होइन? अहिले भनौँ एनजिओहरू भनौँ अथवा कसैले भन्छन् एउटा बाख्रा ल्याएर दिन्छ, एउटा गाई ल्याएर दिन्छ, एउटा कल ल्याएर दिन्छ, हो कि होइन? हाम्रो पर क्यापिटा इन्कम कति बढ्ला? $900 छ भनेपछि त्यसले $1200 गाउला, तर त्यसले त $20,000 त गराउँदैन नि पर क्यापिटा इन्कम। त्यही भएर एउटा मान्छेले 5वटा बाख्राको पछि पछि लाएर देश कहिले पनि विकास हुन्न कि। अब एउटा मान्छे 5वटा बाख्राको पछि लाएर विकास हुन्न, त्यसपछि सबै सबै घरै मान्छेले घरैमा गएर किराना पसल खोलेर हुन्छ नि त। अब महिनाको 10,000 कमाएर पनि देश विकास हुँदैन कि। अब this is not the way. त्यही भएर हामीले अरूबाट सिक्नु पऱ्यो। तिमीहरूले के गर्नु पऱ्यो भनेपछि कम पुँजी भएको मान्छेले नेपालले ठुल्ठुलो हाइड्रो पावर गर्नु पऱ्यो र त्यहाँ हामीहरूले सेयर लिनु पऱ्यो। अब तिमीले 5,000को सेयर लिनु पाउनु पऱ्यो, तिमीले 1,000 रुपियाँको सेयर किन्न पाउनु पऱ्यो, हो कि होइन? त्यस कारणले तिमीले त्यो त एकदम सेभिङ भयो नि त, एकुमुलेसन अफ क्यापिटल भयो नि त। अब त्यसपछि डिभिडेन्ड हुन्छ, तिमीले अब डिभिडेन्ड पछि खान पाउँछौ, तिमीले त्यो पछि सेयर बेच्न पाउँछौ, नाफा गर्न पाउँछौ, हो कि होइन? अब त्यही भएर के हुन्छ भनेपछि प्रत्येक सेक्टरमा स्पेसलाइजेसन भएको ठुल्ठुलो कम्पनीहरू आउनुपर्छ र त्यहाँ हामीहरूको सके जति धेरै मान्छेहरूको इन्भेस्टमेन्ट हुनुपर्छ र सबै मसिनले काम गर्ला भने त्यहाँ जुन मान्छेले जागिर खान्छन् होइन, तिनीहरूले पनि धेरै तलब खान सक्छ नि त, तिनीहरूको प्रोडक्टिभिटी बढ्छ, जागिर खाने मान्छेलाई पनि राम्रो, धेरै तलब खान पाउँछन्, हो कि होइन? अब त्यसरी लगानी गर्ने मान्छेलाई पनि राम्रो। त्यस कारणले the development should be in this way. र यस्तो गर्नको लागि ठुलो ठुलो योजनाहरू आउनै पर्छ र त्यसले गर्दाखेरि सरकारलाई पनि फाइदा हुन्छ, सबै सिस्टम हुन्छ, त्यहाँदेखि व्यापारीहरूले सरकारलाई ट्याक्स दिन्छन्, त्यहाँ काम गर्ने मान्छेको राम्रो तलब पाउँछन्, एभ्रिथिङ is fair होइन, सबैलाई राम्रो हुन्छ। त्यस कारणले एउटा ह्युज इन्भेस्टमेन्ट गर्नुपर्छ। सेयर दिने बेला नि ब्याङ्कले के गर्यो भनेपछि चिलिमे कम्पनी, त्यो भनौँ कम्पनीले अब हाइड्रो पावर निकाल्न लाग्छ भने उनीहरूलाई ब्याङ्कले विथआउट कोल्याट्रल लोन दियो के। अहिले तिनी मान्छेहरूको right share, bonus share के के हुँदा हुँदै विथआउट इन्भेस्टमेन्ट 25 लाख जतिको अब सम्पत्ति भइसक्यो उनीहरूको। अब
सुपर मार्केट खोल्यो भने त्यसको प्रफिट र च्यालेन्ज कस्तो छ?
अहिले दाको केसमा मैले पनि सबभन्दा पहिले घोराइमा मैले पहिले सुपर मार्केट खोलेँ होइन, घोराइ डिपार्टमेन्ट स्टोर भनेर न्यु रोडमा खोलेको। त्यस सडक बिहाको अगाडितिर चोकमा ठ्याक्कै घर बनाएको छैन। अब त्यहाँ सुपर मार्केट ठिक होला जस्तो लाग्छ मलाई। एटलिस्ट 5 करोड लगानी चाहिन्छ। अलिक सानोतिनो गरेर हुन्छ नि त। अब सुपर मार्केट खोले जस्तो ग्रोसरी आइटम मात्रै हुन्छ नि, फ्रेन्ड डिपार्टमेन्ट जस्तो, त्यसमा खासै मार्जिन हुँदैन कि त्यसमा। अब
बिग मार्ट जस्तै खालको।
त्यसमा कपडाहरू भयो भने मार्जिन हुन्छ होइन। त्यस कारणले त्यो सुपर मार्केट हुनुपर्छ, everything should be available there.
ए क्लासको ब्याङ्कहरू पनि घटिरहेछन्, अहिले 28वटा मात्रै छ। हजुरको विचारमा एबिसिडी लेभलको ब्याङ्क अथवा सहकारी केमा चाहिँ लगानी गर्दा चाहिँ त्यसको प्रफिट अथवा च्यालेन्ज के कस्तो देख्नुहुन्छ? सर, ब्याङ्क छ नि होइन नेपालमा, क ख ग घ भन्छ नेपालीमा होइन, त्यो लेभलको कुन ब्याङ्क क अथवा ख अथवा ग घ होइन हुन्छ नि, त्यो लेभलको कुन ब्याङ्क अथवा सहकारी कुन खोल्दाखेरि चाहिँ त्यसको अवसर होइन च्यालेन्ज के देख्नुहुन्छ हजुरले?
8 अरब पुऱ्याउनुपर्छ होइन, त्यत्रो क्षमता चाहियो नि त फेरि। अब 8 अरब चाहियो। अब कमर्सियल ब्याङ्कले can do everything. अब अरू तिमी अब विदेशबाट सामान ल्याउनु पऱ्यो, एलसी खोल्नु पऱ्यो भनेपछि डेभलपमेन्ट ब्याङ्कहरूले खोल्न सक्दैन। अब त्यही भएर कमर्सियल त्यसपछि फरेन एक्सचेन्जहरू होइन, विदेशी मुद्राहरू साट्नु पऱ्यो, त्यो काम गर्नु पऱ्यो, त्यो कमर्सियल ब्याङ्कहरूले मात्रै गर्न सक्छ। अरू डेभलपमेन्ट ब्याङ्क फाइनेन्स कम्पनीले इन्डियन करेन्सी मात्रै साट्न पाउँछ। अब त्यही भएर ठुलो हुने अवसरहरू धेरै भएको त कमर्सियल ब्याङ्क नै हो अब त्यसरी गर्दाखेरि। तर अहिलेको फर the timing नयाँ ब्याङ्क फाइनेन्स कम्पनीहरू नेपालमा खोल्न दिइरहेको छैन। सबभन्दा एउटा बिजनेस
हाम्रो यो लेभलको छ नि, फिफ्थ सेमिस्टरको लेभलले व्यापार गर्न खोज्छ भने चाहिँ कस्तो टाइपको व्यापार गर्दा ठिक होला?
ए मैले के भन्छु भनेपछि तिमीले गर्न सक्ने व्यापार भनेको पार्ट टाइम त तिमीले गर्न गाह्रै होला। अब पार्ट टाइम बिजनेस चाहिँ के हुन्छ, अनलाइन समथिङ डाटा इन्ट्री सेन्ट्री के के भने हुन्छ होइन र। अब त्यस्तो टाइपको हुनसक्छ। अथवा तिमीले कुनै अब भ्याट सम्बन्धी इन्कम ट्याक्स सम्बन्धी केही जानेको थियौ भनेपछि 1-2 घन्टा बसेर एकाउन्टिङ गर्छु भन्ने हुनसक्छ। अब।
बिहान बिहान नै हिमाल देख्न पाइएछ सैगामा आएर, त्यही हो सर।
जस जुन हामीले जस प्लान गरेर आएको थियौँ, बिहान चाहिँ पानी परेर चाहिँ हाम्रो सेड्युल अलिकति पछि पर्यो, त्यही पनि हामीले ब्याकअप गरिरहेको छौँ।
नबोलाउँ न तपाईँहरू है।
जस ओभरअल चाहिँ रमाइलो छ।
के लर्निङ गरेछ अहिलेसम्म?
अहिलेसम्म चाहिँ जस अब गाउँमा आएर कहिले खाना पकाएको थिएन, भात त्यस्तो पकाएर जस खाना पकाउन सिक्यौँ अनि जस एडजस्ट गर्न सिक्यौँ, त्यही नै हो।